नमस्कार, म सुधीर शर्मा। आज म जसरी तपाईसँग कुरा गर्दैछु, जसरी मेरो बोली निस्किँदैछ, यो बोली कसरी भाषा हुन्छ अनि भाषामा शब्दहरू कसरी उच्चारण गरिन्छ, यो बारेमा कुरा गर्दैछौँ। हामीसँग आज हुनुहुन्छ प्रोफेसर रामावतार यादव। उहाँ भाषा वैज्ञानिक हुनुहुन्छ, फोनेटिक्स र फोनोलोजीको विशेषज्ञ पनि हुनुहुन्छ। लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा पढाउनु भयो, प्रशासनिक जिम्मेवारी पनि लिनुभयो, शिक्षा मन्त्रालय अन्तर्गतका विभिन्न जिम्मेवारी पनि लिनुभयो। तर त्योभन्दा बढी उहाँ रिसर्चर, लेखकको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँका थुप्रै विद्यार्थीहरू अहिले पनि समाजका विभिन्न ओहदाहरूमा क्रियाशील हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। सरले अमेरिकाको युनिभर्सिटी अफ क्यान्ससबाट लिङ्ग्विस्टिक्समा PhD गर्नुभएको हो, बेलायतमा नि पढ्नुभयो। उहाँले मैथिली भाषा र व्याकरणको क्षेत्रमा विशेष अध्ययन गर्नुभएको छ। किताबहरू पनि छ, यहाँ हाम्रो अगाडि किताब छ, म सो नोटमा पनि यो किताबहरूको बारेमा विवरण राखौँला। आधा दर्जनभन्दा बढी उहाँको किताबहरू प्रकाशित छन्। सबभन्दा उहाँको म्याग्नम अपसकै रूपमा मानिने चाहिँ अ रेफरेन्स ग्रामर अफ मैथिलीलाई मानिन्छ। उहाँले मल्लकालमा काठमाडौँका राजदरबारमा प्रयोग हुने मैथिली भाषाको बारेमा नै अध्ययन गर्नुभएको छ। खास गरी त्यति बेलाको कतिपय राजाहरूले मैथिली भाषामा लेखेका नाटकहरूको बारेमा उहाँले अनुवाद, विश्लेषण, व्याख्या पनि गर्नुभएको छ आफ्नो किताबहरूमा। यसमा भूपतीन्द्र मल्लले लेखेको मैथिली भाषामा लेखेको नाटक र राजा जगतप्रकाश मल्लले लेखेको शोक गीतहरूमाथि किताब उहाँको प्रकाशित छ। सरलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अब यो प्रसङ्ग सुरु गर्दाखेरि खास गरी मैले अहिले लास्टमा जुन कुरा गरेँ यो मैथिली भाषाको बारेमा, यसो बिहानतिर अथवा कुनै मन्दिरमा काठमाडौँमा जाँदाखेरि सर हामीले यसो ध्यान दिएर हेऱ्यौँ भने बिहान बेलुका साँझतिर भजनहरू जुन गाइराखेको देखिन्छ स्थानीय जनले, त्यो भजनको भाषालाई निहालेर हेऱ्यो भने, सुन्यो भने मैथिली भाषा सुनिन्छ। खास गरी नेपाल भाषा बोल्ने नेवार समुदायको व्यक्तिहरूले मैथिली भाषामा चाहिँ भजन गरिराखेको, भजन गाइराखेको सुनिन्छ। यो कसरी भयो, यो के हो, यसको पृष्ठभूमि के हो सर?
होइन, यो त्यो भाषा मैथिली हो भनेपछि त नेवारहरूप्रति अन्याय हुन्छ है, त्यो प्रष्ट होस् पहिला, सबभन्दा पहिला।
हजुर हजुर
मलाई पनि किर्तिपुरमा बस्दा त्यो स्वयम्भूमा डाँडामा गाएका त्यो गीतहरू, अरू ठाउँको भजनहरू सुन्दा त्यो भान हुन्थ्यो कि यो मैथिली भजनहरू हुन्। तर तपाईँ राम्ररी विद्वानहरूले गरेका कामहरू हेर्नुभयो भने के छ भने त्यो सङ्गीत चाहिँ कर्नाटक म्युजिक हो, त्यसले गर्दा हो यो। जुन सङ्गीत मैथिलीमा प्रयोग हुन्थ्यो, जुन राग ताल भनौँ या खास गरेर मैथिलीमा भास भन्छ है, त्यो भास चाहिँ र राग ताल यहाँ प्रयोग भएको देखिन्छ। त्यसले टाढाबाट हामीलाई पनि त्यो मैथिली भजन हो जस्तो लागेकै हो, मानेकै हो आश्चर्य। तर यसमा अध्ययन गर्ने विद्वानहरूले खास गरेर मलाई थाहा छ एउटा जापानिज प्रोफेसर हो, भेरी यङ प्रोफेसर कितादा भन्ने मान्छे, त्यसले चाहिँ यहाँका ती भजनहरूको बारेमा जर्मनीमा गएर PhD नै गरेका छन् र त्यो मूल चाहिँ सङ्गीतको कुरा आयो त्यहाँ बढी, र नेचुरली मैथिली वर्ड्सहरू त्यहाँ होलान् केही।
हजुर
मैले त्यसमा विशेष आफैले अध्ययन गरेको छैन, तर त्यो नेवारको भाषा चाहिँ त्यो नेवारी मैथिली हो पुरै भन्नु चाहिँ त्यो उपयुक्त हुँदैन।
तर काठमाडौँमा मल्लकालबाटै जुन खालको मैथिली भाषाको प्रभाव खास गरी यहाँको राजदरबारहरूमा, मल्ल राजाहरूमा त रहेको देखियो नि त होइन?
र छ, त्यसमा कुनै शङ्का छैन।
सरले त अध्ययन नै गर्नुभएको छ।
त्यो चाहिँ अत्यन्त एक प्रकारको आश्चर्य लाग्दो कुरा हो कि मैथिली भाषा दुर्भाग्यवश बोलिने एरियामा जति महत्त्वपूर्ण भएन, जहाँबाट यसको उद्गम भएको, जहाँ मैथिली भाषीहरू छन् त्यहाँभन्दा बढी मान मर्यादा यसले उपत्यकामा त्यो बेलाको नेपाल मण्डल टेक्निकली स्पिकिङ मा चाहिँ देखिन्छ। र इतिहास यसरी निहाल्दा के देखिन्छ भने प्रारम्भमा बेङ्गलीमा सबै कृतिहरू लेखिन्थ्यो।
ए, काठमाडौँमा लेखिने कृतिहरू।
तपाईँ काठमाडौँकै कुरा गर्दैछु।
सब भक्तपुर, कान्तिपुर, ललितपुर त्यो बेलाका यही तिनवटा सिटी स्टेट्सहरू थिए भनौँ न, पछि बनेपा बनेको हो। त्यो चाहिँ यो आश्चर्यको कुरो छ कि बङ्गालीलाई उछिटिएर मैथिली भाषा 81 त्यसको वर्णन भएको छ। यो कसरी भयो, किन भयो, यसका के गुणहरू छन्। एकजना अमेरिकन प्रोफेसर हो, तर त्यो चाहिँ स्विडनमा बस्ने, स्टकहोम युनिभर्सिटीमा, उसले यसको बारेमा विभिन्न विशेष अध्ययन गरेर चाहिँ पेपरहरू लेखेका छन्।
ए।
र एकजना अर्को जर्मन प्रोफेसर ब्रिङ्कहाउस, मलाई नाम याद छ, होर्स्ट ब्रिङ्कहाउस, उसले लेख्यो कसरी एसेन्ड गरे यो भाषा र बङ्गालीको डिसेन्ड कसरी भयो। र आश्चर्यको कुरा के देखिन्छ भने कि मैथिली भाषा दरबारको चाहिँ अब कोर्ट ल्याङ्ग्वेज जो हो त्यो त होला, त्यो नेचुरली स्टेटस सिम्बल हुने भयो। राजा र भारदारहरूले मन पराएपछि अरूले पनि सिक्नै पर्ने, बोल्नै पर्ने, जसरी ब्रिटिस राजमा अङ्ग्रेजीको भयो, मोगल एम्पायरमा फारसी भाषाको भयो, त्यस्तै पक्कै भएको छ। तर सबभन्दा रमाइलो के भयो भने यो लिटररी क्रिएसनको मूल माध्यम हुन पुग्यो, एउटै माध्यम हुन पुग्यो नेपाल मण्डलमा।
काठमाडौँमा, नेपाल मण्डलमा।
त्यो
कहिलेबाट सर यो?
16th सेन्चुरीमा गएर, ठिक ठिक डेट भन्न गाह्रो छ, किनभने मैले जुन किताबको अध्ययन गरेको छु त्यो यो जुन गीत पञ्चक हो त्यो 1662 हो।
ए।
डेट दिएको छैन, तर मैले अनुमान गरेको छु र प्रमाणले देखाएको छु यो जुन छ नि गीत पञ्चक। तर यो पछाडिको भूपतीन्द्र मल्लको 1713 को हो। यो डेटेड हुन्छ, लेखेको हुन्छ। यो नाटकमा त कसले लेखेको, हातले कसले लेखेको त्यसको नाउँ समेत दिएको छ। त्यसबाट धेरै मान्छेलाई भ्रम हुन्छ पढ्दा, लिखितम देखेपछि उसैले लेखेको हो भन्ने अर्थ लाग्छ। तर पाण्डुलिपिमा के छ भने लिखितमको अर्थ असल लेखक भएन, त्यो सार्ने मान्छे मात्रै भयो।
हजुर हजुर।
अनि त्यसको लागि विरचितम शब्द आउनु पर्यो, त्यो आएको हुन्छ। त्यो तपाईँले यसमा मणिधल दैवज्ञ भन्ने नेवारले त्यो चाहिँ सारेको भनेर देखाउँछ, लेखेको छ लिखित मिति यति यति, तर राजा भूपतीन्द्र मल्लले रचना गरेका हुन् भनेर छ।
हजुर हजुर।
त्यस कारणले के उनीहरूले के भने त, विलियम स्मिथ त्यो अमेरिकन, त्यो अब छैन धरतीमा, वर्क टुगेदर, करेस्पोन्डेन्सबाट भेट कहिले भएन। उसले दुई तिनवटा कुरा भने। एउटा त के भन्यो भने यो भाषाको एउटा व्याकरण देखियो। उहाँले त्यो बेलामै भनिदिनु भयो कि स्थिर व्याकरण देखियो, तबसम्म मेरो ग्रामर आएको थिएन। र वास्तवमा मेरो तजबिजमा त्यो बेलासम्म स्थिर व्याकरण थिएन, तर व्याकरण थियो। ओके। र यसको शब्दावलीको माधुर्यको चर्चा विलियम स्मिथले बढी गरेको छ।
ए।
खास गरेर विद्यापतिका कृष्णका गीतहरू, राधा कृष्णका जुन लभ सङ्ग्सहरू छ, त्यसको माधुर्य चाहिँ अति मन परायो यहाँका नेवार राजाहरूले। अनि त्यो माधुर्यले र स्थिरले। दोस्रो कुरा उसले के भन्छ भने, तेस्रो कुरा कि यसमा संस्कृतका शब्दहरू पनि आएको हुनाले प्यान इन्डो आर्यन इन्टेलिजिबिलिटी पनि बढ्यो। यो चाहिँ अरूहरूले पनि त्यो शब्द परिचित भएको हुनाले त्यस कारणले यी फ्याक्टर्सहरू थिए।
हजुर। हजुर।
अनि यो चाहिँ फर मेनी इयर्स नेपाल मण्डलका राजाहरूको साहित्य सृजनको सबभन्दा बढी, मैले त्यो फ्रेज युज गरेको छु, रोबस्ट मिडियम अफ एक्सप्रेसन हुन गयो।
ए, हामीले सरले अहिले भन्नुभएको दुईवटा किताबहरू, एउटा यो र एउटा यो दुईटाको बारेमा अहिले हामी चर्चा गर्छौँ होइन सर डिटेल्समा।
त्यो डिटेल्समा भनौँ न। हजुर,
भनेपछि एउटा के देखियो भने त्यति बेलादेखि नै 16औं शताब्दीदेखि नै काठमाडौँ र मधेसको, अहिलेको मधेसको तराईको यो इन्टरेक्सन चाहिँ, अन्तर्क्रिया चाहिँ, यो भाषिक अन्तर्क्रिया चाहिँ व्यापक नै रहेछ होइन, राजनीतिक पनि छ, त्यो बारेमा पनि हामी चर्चा गरौँला होइन। यो विषयहरूमा नि यो खालको अध्ययनहरू पनि गर्ने खालको रुचि चाहिँ सरलाई कसरी जाग्यो खासमा? सरको पृष्ठभूमिमा यसमा अलिकति फर्केर हेर्दा के देखिन्छ?
फरक छ, मेरो पृष्ठभूमि त फरक थियो।
हो।
म चाहिँ बेसिकली अङ्ग्रेजी पढाउने मान्छे, basically I'm an English teacher है।
हजुर।
अहिले पनि मलाई गर्न दियो भने रमाइलो लाग्छ होइन। तर के देखियो भने अङ्ग्रेजी जुन ढङ्गले पढाइन्थ्यो त्यो सन्तोषजनक स्थिति थिएन।
त्यस कारणले जब मैले अवसर पाएँ, अब अरू कुरा नगरौँ, अवसर त धेरै पहिला पाएँ, मलाई जान दिएन, त त्यो कुराहरू नगरौँ है। जब म गएँ, मलाई चाहिँ त्यो एकजना यहाँ अङ्ग्रेजीको प्रोफेसर बिलायतबाट आएका एलन डेभिस भन्नेले के उहाँले मलाई कन्भिन्स गर्नुभयो भने कि तिमी चाहिँ अङ्ग्रेजी साहित्यमा लाग्नुभन्दा अङ्ग्रेजी भाषा शिक्षणतिर लाग्नु, त्यो कसैले गरेको छैन र त्यो नेपालमा काम लाग्ने विषय त्यो हो।
ए
अङ्ग्रेजीको दरकार यहाँ त भाषाको रूपमा छ, त्यो थोरै मान्छेलाई मात्रै सेक्सपियर र वर्ड्सवर्थ या मिल्टनमा चासो होला भनेपछि म त्यो पढ्न गएँ बिलायत।
हजुर सर, त्यहाँभन्दा अगाडि सर त काठमाडौँ त पछि मात्रै आउनुभयो नि त होइन?
पछि आएको
सरको जन्म चाहिँ धनुषामा भएको थियो।
धनुषा जिल्ला, तत्कालीन महोत्तरी जिल्ला, धनुषा पछि जन्म्यो।
ए, अलिकति बताइदिनुहोस् न सरको बाल्यकाल कस्तो थियो, कुन खालको हुर्काइ थियो, कस्तो खालको सेप भयो तपाईँको होइन, कुन कुराले बढी प्रभावित हुनुभयो?
म भन्छु हजुर हजुर। त्यो बेलामा नेपालमा स्कुल्सहरू खोल्न दिने थिएन अवस्था, तर राणा शासनको अन्त भएपछि बल्ल स्कुलहरू खोलियो र म आफ्नो गाउँको पहिलो केटो स्कुलमा भर्ती भएँ। अर्को गाउँमा स्कुल थियो, ओके, 20-25 मिनट जानुपर्ने, मलाई लगिदिन्थ्यो कसैले। त्यहाँको मिडल स्कुलमा पढियो। सारा सबै शिक्षकहरू इन्डियाबाट आएका हुन्, नेपालमा म्यान पावर थिएन, तर राम्रा शिक्षकहरू थिए। I feel grateful to them होइन। त्यहाँ चाहिँ म मिडल स्कुल भन्थ्यो त्यो बेलामा, ग्रेड 7सम्म नेपालमा पढेर, तबसम्म नेपाली प्रवेश भएको छैन, माध्यम हिन्दी माध्यम थियो, हुन आँट्या थियो।
ए
त्यो प्रधानजीले दार्जिलिङबाट बल्ल अत्यन्तै ग्लसी नेपालीका किताबहरू पारसमणि प्रधानले ल्याउनु भयो।
पारसमणि प्रधान। हजुर।
त्योभन्दा अगाडि नेपालीको किताब उपलब्ध थिएन, त्यस कारणले मलाई नेपाली आएन त्यो बेलामा, नेपाली माध्यमले पढिनँ। ओके, अनि त्यसपछि छेउको बोर्डर पारी को स्कुलमा, हाई स्कुलमा म पढेँ। असाध्यै रमाइलो, पैसा छैन भने पिर छैन, मैले केही तिर्नु परेको छैन। मैले जिन्दगीभरि प्राथमिक टु पिएचडी या जहिले पनि कहिले फिस तिरेर पढेको छैन, त्यो सबै माफ हुन्थ्यो। खानासाना पनि धेरै जसो उनीहरूले दिन्थे, अलिअलि तिर्दिनुपर्छ भनेपछि मेसको खर्च दिने। So I was having fun. त्यहाँबाट हाई स्कुल राम्रै नम्बरले, अरूहरू सबैभन्दा राम्रो भन्ने पनि हुन्छ, गरियो। डिभिजन भन्न जरुरी छैन, अन्दाज गरिसक्नुभयो होइन।
हजुर।
अनि तर के थियो भने कसैलाई थाहा छैन कि हाई स्कुल पछि के हुन्छ, त्यसलाई मेट्रिकुलेसन भन्छ त्यो बेलामा।
त्यति बेला पढ्ने मान्छे नि कमै थिए एकदमै।
बहुत कम मान्छे, र जो थिए त्यो फेल हुँदै गए र मलाई गाइड गर्ने इलाकामा कोही मान्छे छैन।
ए
अनि my father, हामी दादा भन्थ्यौँ उहाँलाई, उहाँले यति मात्रै सोध्नुहुन्थ्यो, अब के, what next? त्यो मलाई पनि थाहा हुँदैन। अनि म भन्थेँ कि अब मान्छे कलेज जान्छ भन्छन्, तर कलेज कहाँ हो मलाई थाहा छैन, जानु पऱ्यो भनेपछि त्यसो भए जानु भन्छ। पैसा होस् नहोस् मतलब छैन, म एउटै छोरो भएको हुनाले जे जति जग्गा जमिन छ त्यो उसैको लागि हो भन्ने धारणा चाहिँ भित्रभित्र थियो। So I went to Madhubani भन्ने सहरमा, अक्रस the border, अलिकति भित्र, असाध्यै राम्रो इन्टरमिडिएटको पढाइ भयो, योग्य मान्छेहरू। र सुरुदेखि नै मिडल स्कुलदेखि नै अङ्ग्रेजी भाषाप्रति मेरो रुचि बढी भएको सबैले चाल पायो, थाहा पायो। अङ्ग्रेजीको मेरो दक्षताको उनीहरूले अलिअलि भित्रभित्र कुरा पनि गर्थे, केटाकेटीहरूले, साथीभाइहरूले, म अरूहरूलाई हेल्प गरिदिने मान्छे। अनि त्यो कलेजमा असाध्यै रमाइलो भयो, धेरै माने आनन्दले मैले पढेँ। तर त्यहीँ नै ब्याचलर गर्नुपर्ने स्थिति रहेन।
ए
अनि त्यसपछि अझ फर्दर डिस्टेन्स भएको लङ्गट सिंह कलेज भन्ने मुजफ्फरपुर सहरमा म गएँ। त्यहाँ मलाई त्यति रमाइलो भएन। पढाइ चाहिँ असाध्यै राम्रो, प्रोफेसर्सहरू असाध्यै क्वालिफाइड। म त्यहाँ इङ्ग्लिस अनर्स, हिन्दी लिट्रेचर र वेस्टर्न फिलोसफी पढेको हुँ, तर रमाइलो चाहिँ भएन। एक त सहरमा लामखुट्टे बढी, अनि ओपन ड्रेनेज छ, डर्टी छ, सो इन्जोयमेन्ट भन्ने कुरा चाहिँ छैन। The only enjoyment I had कि समर भेकेसनमा गाउँ गएर आँप खाने र फुटबल खेल्ने, त्यही मेरो कन्सोलेसन थियो त्यो बेलाको। ओके, अब त्यो सिद्धेपछि एकाएक नेपालमा 1959मा त भन्यो, तर 61मा फर्स्ट ब्याच यहाँ सुरु भयो मास्टर्सको पढाइ, विश्वविद्यालय खोल्यो हजुर काठमाडौँमा।
ए, काठमाडौँमा।
त्यो हामीले सुन्यौँ कि नेपालमा विश्वविद्यालय खुलेछ।
त्यति बेला काठमाडौँलाई नेपाल नै भन्ने थियो।
नेपालै आएको हुँ म, किटानी साथ नेपाल आएको हो, काठमाडौँ आएको होइन,
ए ए, नेपाल बारे बुझाइ के थियो त, काठमाडौँ बारे बुझाइ के थियो त्यति बेला है?
केही थिएन
एउटा मैले सरले एउटा 2005मा यो सोसल साइन्स बाहामा दिनुभएको की नोट स्पिचमा भन्नुभएको एउटा प्रसङ्ग म यो अङ्ग्रेजीमा दिनुभएको थियो, यसको नेपाली अनुवाद पनि एउटा पुस्तकमा छापिएको छ, म पढेर अलिकति सरलाई रिकल गराउन चाहन्छु।
हजुर। ओ गड,
त्यति बेला लेख्नु भएको थियो, नेपाल शब्द मैले धेरै पहिले सुनेको हुँ। यो शब्द सबैभन्दा पहिले मैले मेरा बुवाको मुखबाट सुनेको थिएँ। उहाँलाई मुद्दा मामिलाका सिलसिलामा नेपाल अर्थात् काठमाडौँ गइरहनु पर्थ्यो। मधेसी हुनाले काठमाडौँ छिर्नलाई थानकोटमा राहदानी लिनु पर्दा उहाँलाई त्यति अप्ठ्यारो लाग्दैन थियो। तर असन बजारमा नेवार साहुहरूले चामलको थुप्रोमाथि कुखुराको अन्डा राखेको देख्दा भने उहाँलाई साह्रै असजिलो लाग्थ्यो, किनभने उहाँ पक्का शाकाहारी हुनुहुन्थ्यो।
पक्का कुरा
सरलाई चाहिँ काठमाडौँ पहिलोचोटि आउँदाखेरि के कस्तो देख्नुभयो, कस्तो फिल भयो?
म भन्दैछु। काठमाडौँ मसँग धेरै पैसा छैन, मसँग केवल एक्साइटमेन्ट छ, नेपाल जाँदैछु। त्यो ठुलो न्युज बन्यो, इलाकाकै न्युज भयो, त्यो मेरो फ्यामिलीको मात्रै होइन, इलाकामै न्युज बन्यो।
ए
त्यो पनि एमए पढ्न जाने, अङ्ग्रेजीमा एमए गर्ने, this was a rare commodity there, त्यहाँ छैन, मान्छेहरू पढाएको छैन। अनि to cut the story short, म चाहिँ वान फाइन इभिनिङ नभनौँ, लेट आफ्टरनुनमा अहिलेको जुन त्रिभुवनको शालिग छ त्रिपुरेश्वरमा, त्यहाँ मलाई एउटा ट्रकले ओह्रालिदियो।
ए
हिँडेर आएको 2 दिन, ल्यान्डस्लाइड भएकोले यही मनसुन अलिअलि आइसकेको थियो। अनि चाहिँ अरूहरूलाई देख्दाखेरि म पनि सक्छु भनेर चन्द्रागिरी चढेर सारा गरेर राति बास बसेर आएका। काठमाडौँ सहरले मलाई असाध्यै छोयो।
ए
पछि यहाँका त्यो न्यारो लेन्सहरू, मान्छेहरू, घरको आर्किटेक्चर कहिले नदेख्या मैले, होइन, मान्छेहरू टोटली डिफ्रेन्ट भाषा बोल्दा रहेछन्, मैले भनेको कुरा नबुझ्ने, अब कसरी बुझ्ने, मलाई चाहिँ नेपाली त नआउने, नेवारीको त के कुरा। मेरो त्यो जहाँ म बसेपछि सुरुमा अहिलेको आँखा अस्पताल त्रिपुरेश्वरको that was a rest house, त्यो फ्रीमा बस्नु दिन्थ्यो। तराई त्यो बेलामा तराई शब्द थियो, मधेस त अब आइहाल्यो, तराईवासीहरू या जो आए पनि you could stay for free, होइन, माने रुम छ तपाईँ अरू आफ्नो धर्मशाला जस्तो, तर राम्रो होइन, ठुलो हलहरू थियो।
सरकारले नै व्यवस्था गरेको धर्मशाला जस्तो। ए
अनि एकजना मेरो गाउँतिरकै मान्छे, अहिलेको चाहिँ अहेव भन्छ नि, अक्जिलरी हेल्थ वर्करको तालिम लिन आएको, अनि उसले मलाई देख्यो संजोगले त्यो त्रिपुरेश्वरको त्यो शालिग जहाँ छ त्यहाँनिर, and then I stayed with him overnight, okay.
हजुर,
अनि बस्दा बस्दा पछि चाहिँ म लाल दरबारको हस्टेलमा सरेँ। त्यो हस्टेल थियो जो अहिले होटेल बनिसकेको छ, तपाईँलाई थाहा छ, याखनी त्यो हस्टेल थियो हाम्रो।
याकनेती।
अनि विभिन्न कुराको अनुभव भयो मलाई। त्यो बेला एडमिसनको समय थिएन, जनवरी सेसन हुन्थ्यो, सो I 5-6 महिना मैले ओरिएन्ट गरेँ आफूलाई ब्रिटिस काउन्सिल लाइब्रेरीमा, अमेरिकन लाइब्रेरी न्यु रोडको यो जाँदा। तर मैले मनमा नै यो निश्चय गरेँ कि this is it, म बस्ने ठाउँ चाहिँ यही हो, काम गर्ने ठाउँ पनि यही हुनुपर्छ। असाध्यै मनपर्ने सहर, सुरुको फर्स्ट इम्प्रेसन, ओके। अनि पढियो, पछि एडमिसन भयो, पढियो, निकै मेहनत गरियो, इन्जोयमेन्ट पनि भयो। मुजफ्फरपुरमा इन्जोयमेन्ट नगरेको यहाँ आएर चाहिँ इन्जोयमेन्ट भयो, पैसा सैसा पनि आयो मेरो लागि, अप्ठ्यारो भएन मलाई। थुप्रै किताबहरू किन्न सकियो। मुजफ्फरपुरमा I had no money to buy text books, कति घरबाटै जग्गा ऊ राखेर, धितो राखेर, आखिर लोन लिने त हो नि, त्यो गरियो।
पैसा आयो भने घरबाटै पैसा आयो कि? ए
पहिला गरे पनि अझ हुन्थ्यो राम्रो, तर त्यो गरिया थिएन। Okay, so I was very comfortable, प्रशस्तै पैसा, अनि फिस तिस त माफ हुने नै भयो।
हजुर,
इन्डियन एम्बेसीले पनि पैसा दिन्थ्यो टप स्टुडेन्टलाई, सबभन्दा बढी नम्बरहरूलाई, बहुत स्मल एमाउन्ट तर दिन्थ्यो।
ए स्कलरसिप, हजुर।
त्यस कारणले म पढ्दै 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 I did very well. सोझो कुरा हो, संक्षेपमा भन्दैछु। 2 वर्ष बित्यो। अनि एकाएक चाहिँ एउटा विज्ञापन आयो अङ्ग्रेजी लेक्चररको। अब मेरो रिजल्ट आएको छैन, तर मलाई चाहिँ एप्लिकेसन हालौँ, कमसेकम के हुँदो रहेछ, अनुभव के सोध्दो रहेछ, लोक सेवा आयोग भन्ने सुनियो। ओके, र चाहिँ त्यो बेलाको आम धारणा विपरीत मैले भन्नुपर्दा म अझै पनि भन्छु कि लोकसेवा आयोग वाज भेरी फेयर।
ए।
हेर्नुहोस्, त्यही बेलाको कुरा गर्दैछु म, यो 64को कुरा हो, अहिलेको कुरा होइन। होइन, म मेरो रिजल्ट पनि आएको छैन। अब कुन कुन ढङ्गले मेरो एप्लिकेसन लिइयो, लामो कथा छ, लिँदैन थियो। न्यूनतम शैक्षिक योग्यता एमए पास देखाउनु न भन्छ, आदि आदि। तर नै युनिभर्सिटी कहाँ, युनिभर्सिटीको त युनिभर्सिटी त त्यो त मान्छे जाँदैन थियो मान्छे।
त्यहाँबाट पढाउन थाल्नुभयो युनिभर्सिटीमा सरले? ए।
अङ्ग्रेजीको राम्रा मान्छेहरू किन जाने त्यहाँ, सबै गभर्मेन्ट कलेजमा काम गर्ने नि।
ए। ए।
त्यो त पछि पछि मात्रै, कोही कोही जो लोकसेवामा रिजेक्टेड हुन्थ्यो त्यो किर्तिपुर जान्थ्यो।
ए।
त्यो किर्तिपुर त्यो बेलामा किर्तिपुर त छँदै छैन, त्रिपुरेश्वर भनौँ न, पछि किर्तिपुर बन्यो। त्यस कारणले त्यहाँ त प्राथमिकतै छैन।
ए।
कलेज मेरो दादाले मलाई सरकारी जागिर खानु भन्नुभएको थियो। त्यस कारणले मैले चाहिँ मेरो पहिलो नियुक्ति त्रैलोक्यनाथ उप्रेतीज्यूले चासो लिएर, कसरी चासो लिनुभयो किन लिनुभयो मलाई थाहा छैन, तर मलाई चाहिँ पहिलो नियुक्ति कलेज अफ एजुकेसनमा, चेत भवनमा, जो अहिले रेडिसन होटेल छ, त्यहाँ मेरो नियुक्ति भयो। मैले त्यहाँ पढाउन थालेँ, this that. त्यहाँबाट मलाई केही दिन चाहिँ वीरगन्ज गएर हेरिदिनुहोस् पनि भन्यो, त्यहाँ पनि गएँ आदि आदि। तर पछि मलाई के भयो भने होइन, म चाहिँ अन्त जानुपर्छ। अनि फेरि लोकसेवा दिएर म चाहिँ मेरो पाटन कलेजमा पोस्टिङ भयो। अब पाटनमा रमाइलो भयो, धेरै रमाइलो। त्यो बेलामा अब म 24 वर्ष, पाटन आउँदा 24 वर्ष भइसकेका थिएँ, 24-25 जस्तै होला। अनि त्यहाँ चाहिँ एकदमै सिनियर प्रोफेसर्सहरू, म एक दुईजनाको नाउँ भन्छु तपाईँलाई, उहाँहरूले ममा धेरै चासो दिनुभयो। I would recall with fondness Shankar Raj Pathak, हेर्नुहोस् अहिले पनि हुनुहुन्छ, मेरो कुराकानी भेट भएको थियो अस्ति। सुरेन्द्र बहादुर श्रेष्ठ, यिनीहरू सबै बडा हाकिम, त्यो बेला अञ्चलाधीश भएका मानिसहरू हुन्।
हजुर।
तिनीहरूको दरबारसँग निकै कनेक्सन छ। योग्य मान्छे पनि, they are all योग्य। त्यो पार्ट मलाई योग्यतासँग मतलब छ, कुन पद पायो पाएन त्योसँग मतलब भएन। अनि I was very happy पढाइयो। कलिग्सहरू पनि, अभि सुवेदीजी मेरो कलिग बन्न आउनुभयो पछि, एकजना विनोद श्रीवास्तव भन्ने थिए। We had lot of fun, पढाउने काम गरियो। अनि त्यहीँबाट म बिलायत गएँ।
ए।
त्यहीँबाट त्यही मैले भनेँ नि कि teaching English as a foreign ल्याङ्ग्वेजमा मैले स्पेसलाइजेसन।
बेलायतमा के पढ्नुभयो सरले? ए। त्यो पछि तपाईँले पिएचडी चाहिँ अमेरिका युनिभर्सिटी अफ क्यान्ससबाट गर्नुभयो।
त्यो म भन्दैछु। त्यहाँ पढ्दा पढ्दै मलाई के भान भयो भने कि अङ्ग्रेज बेलायतका प्रोफेसर्सहरूले जे पढाउँदाखेरि पनि त्यो त्यहाँ जुन कुरा म पढ्थेँ त्यो चाहिँ विलिनीली अप्लाइड लिङ्ग्विस्टिक्स भन्छौँ हामी, त्योसँग सम्बन्धित थियो।
हजुर।
थियोरेटिकल लिङ्ग्विस्टिक्स थिएन इन जेनरल, फोनेटिक्स बाहेक होइन। फोनेटिक्समा मैले धेरै चासो लिएँ त्यहाँ पनि।
हजुर।
अनि मलाई लाग्यो कि होइन, जहाँबाट यो आएको हो भाषा विज्ञानको कुरा त्यहाँ जानुपर्छ। तर कसरी जाने? मैले जब पनि पाएँ पिस कोरमा ट्रेन गर्नलाई बेलायतमा पढ्दा पढ्दै, तर I was not allowed to travel.
ए।
तपाईँ काम सिद्ध्याएर डिग्री लिएर यहाँ आउनुहोस् भनेर मन्त्रालयले भन्यो, म आएँ यहाँ। त्यसको 3 वर्षपछि नियम छ कि 3 वर्षभन्दा अगाडि तपाईँले अध्ययन बिदा दिँदैन।
ए।
So I came back in 71, 70मा गएँ। अनि 74मा फेरि मैले बहुत संक्षेपमा भन्दा पहिलो मानिस नेपालबाट भाषा विज्ञान पढ्न फुलब्राइट स्कलरसिप पाएँ।
ए।
अनि त्यसरी म युनिभर्सिटी अफ क्यान्सस गएँ। There I was the happiest man on earth.
हजुर।
एकदमै रमाइलो, प्रोफेसर्सहरू असाध्यै योग्य। अनि रिसर्च भनेको अलिअलि बुझ्न थालियो। इन्ट्रेस्टिङ कुरा के छ भने सेकेन्ड सेमेस्टरमा गएर एउटा रिसर्च कोर्स मात्रै इनरोल गरियो, no exams, no nothing, you have to write a research paper.
ए ए हजुर।
Okay,
तपाईँको रिसर्च चाहिँ केमा फोकस थियो त्यहाँ?
म अब अहिले त भएकै छैन, अहिले त पढ्ने 2 वर्ष त पढ्नु पऱ्यो त्यहाँ।
ओके, ए ओके, अँ
भाषा विज्ञानका सारा क्षेत्र तपाईँले पढेर जाँच दिएर पास गर्नु पऱ्यो, अनि मात्रै केमा रिसर्च गर्ने भन्ने हुन्छ।
अँ त्यो पछि 2 वर्षपछि।
म एकछिनमा भन्छु। त यो एउटा इन्ट्रेस्टिङ कुरा छ। 2 वर्ष सेकेन्ड सेमेस्टरमै त्यो प्रोफेसरले मलाई जुन टर्म पेपर लेखायो, उसले के भन्छ भने कि तपाईँ यो why don't you send it to your country for publication. अब एउटै जर्नल सिनासबाट निस्केको त्यो बेलामा कन्ट्रिब्युसन्स टु नेपालिज स्टडिज, त्यहाँ पठाइयो, 2 वर्षसम्म निस्केन। 74 को अन्ततिर पठायो, 76मा मात्रै निस्क्यो।
ए
पछि गएर म फर्केर आउँदाखेरि एकजना डोनाल्ड मेसर स्मिथ भन्ने मान्छे, जो यहाँ गुरुङ भाषामा पिएचडी गर्दै थियो, अमेरिकन थियो, उसले भन्यो, नेपाली एकदम खर्र यो सोर्स भान्द्रिम जस्तै बोल्थ्यो, यादवजी तपाईँले लेखेको पेपर कसैले बुझ्दै बुझेन, छाप्ने कि नछाप्ने, अब यति टेक्निकल कुरा त आएकै छैन यहाँ, भाषा विज्ञानका कुरा, त्यो पनि फोनेटिक्सका कुरा थिए, फोनोलोजीका कुरा थिए, जे होस् तिनीहरूले छापे।
हजुर।
अनि त्यसरी इन्करेज, पहिलो आफ्नो नाउँ हेर्दा प्रिन्टमा, हुन त त्योभन्दा पहिला म बेलायतबाट फर्केर आउँदा राइजिङ नेपालमा एउटा लेख लेखेको, त्यो पहिलाचोटि प्रिन्टमा आफ्नो नाउँ क्यापिटल लेटरमा रामावतार यादव देख्दा कति आनन्द आएको हो।
छापिएको नाम।
र त्यो बापत पाएको 40 रुपियाँ, त्यो अरूलाई दिँदैन थियो 40 रुपियाँ, मलाई मात्रै दिएको हो। त्यो अर्कै आनन्द आउँछ।
ए
र त्यस कारणले तपाईँले सोधेको प्रश्न के हो भने पछि गएर मेरो अभिरुचि ध्वनिशास्त्रमा भयो।
ए
पहिलेदेखि थियो, म दक्षता अपन निर्भर बनाउँदै थिएँ, तर मैथिली ध्वनिशास्त्रको अध्ययन गर्ने भएँ, त्यो अरू भाषाको गर्न मिल्छ।
हजुर। यो किताब तपाईँको त्यसकै प्रोडक्ट होइन त?
त्यो पिएचडी थिसिस हो, पिएचडी थिसिस हो र यो निकै टेक्निकल कुरा हो, तपाईँ अब हेरेर अन्दाज गर्न सक्नुहुन्छ होइन।
पिएचडी हजुर।
अब म अङ्ग्रेजी साहित्य पढे मान्छे, भाषा शिक्षणमा लागे मान्छे, एक्कासी चाहिँ मैले अनाटमीका कुराहरू गर्नुपर्ने भयो, फिजिक्सका अकुस्टिक्सका कुराहरू गर्नुपर्ने भयो, फ्रिक्वेन्सी, इन्टेन्सिटी, ड्युरेसन, यी शब्दहरू मैले
हजुर। कस्तो एक्सपेरिमेन्टहरू कस्तो गरियो सर त्यहाँ, कुन खालको गरियो?
म भन्दैछु। यो चाहिँ संसारका 3वटा प्रसिद्ध ल्याङ्ग्वेज ल्याब भन्छ, रिसर्च ल्याब, एउटा स्टकहोममा छ, एउटा एमआइटीमा छ म्यासाचुसेट्समा, एउटा चाहिँ कनेक्टिकटको न्यू हेभन सहरमा।
हजुर। ए
त्यो म न्यू हेभन सहरमा गएर त्यो 7 तल्ला मुनि त्यो ल्याबको उसमा गएर मैले चाहिँ अनुसन्धान सुरु गरेको हो। एकछिन म समय लिएर डिस्क्राइब गरिदिन्छु।
हस्।
एउटा जापानिज मेडिकल डाक्टरले मेरो दाहिना नाकबाट fibre optic light bundle insert गरेर मेरो ल्यारिङ्स लिएर, एपिफ्यारिङ्स लिएर यसरी स्टेसन गर्यो त्यो इक्विपमेन्टलाई कि मलाई मैथिली बोल्न र थुक निल्न र सास लिन गाह्रो नहोस्, त्यति मात्रै हेर्ने हो उसले।
ए
अलिकति उसले केही गरेको थियो, उसले स्प्रे गरेको थियो केही होइन, अप्ठ्यारो नहोस् भनेर, त्यो मेडिकल कुरा हो त्यो। अनि त्यो उद्देश्य के थियो भने त्यो यो यसमा यति लाइट थियो कि मैले बोल्दा मेरो भोकल कर्ड्सको मुभमेन्ट, खास गरेर ओपनिङ एन्ड क्लोजिङ, जसलाई एडक्सन एबडक्सन भन्छ टेक्निकली, त्यो चाहिँ फास्ट छ, यो त भोकल कर्ड्स भेरी फास्ट।
हजुर। हजुर हजुर हो।
अनि उसले चाहिँ 60 फ्रेम्स पर सेकेन्ड लिइरहन्थ्यो त्यो फोटो, एक सेकेन्डमा 60।
अर्थात् के भने तपाईँ जसरी बोल्नुहुन्थ्यो होइन, खास गरी त्यो मैथिली भाषामा प्रयोग गरियो,
हो, म बोल्दाखेरि भोकल कर्ड्सको, खास गरेर ल्यारिङ्सको ओपनिङ क्लोजिङ जेस्चरको पुरा फिल्म भइरहेको थियो 2 आवर्ससम्म।
रेकर्डिङ भयो त्यो।
ल, यति यति लामो फिल्मिङ संसारमा त्यो बेलासम्म भएको थिएन, अहिले पनि भएको मैले पढ्न पाएको छैन, भयो होला तर पढ्न पाएको छैन। ओके,
त्यो चाहिँ कसरी निस्किने हुँदो रहेछ आवाज कसरी?
आवाज एकदम नर्मल हुन्छ, आवाज त तपाईँको एकदम म्याग्नेटिक टेपमा रेकर्ड भएको हुन्छ, त्यसपछि चाहिँ यतातिर असिलोग्राफ आउँछ र फिल्म बनिरहन्छ।
हो हो हो
र त्यो चाहिँ असिलोग्राफ त एउटा एडिसनल डकुमेन्ट हो, त्यसको वेभ हेर्नलाई के छ कसो छ। तर मूल चाहिँ जुन फिल्म बनियो नि, त्यो फिल्मलाई डार्क रुममा गएर बहुतै laboriously, meticulously I had to measure. जस्तो हाम्रो आफ्नो यतातिरको भाषामा Four way consonant contrast भन्छौँ हामी, क ख ग घ, होइन।
हजुर।
अब यो घ त विदेशमा रेयरै छ, यो धेरै जसो यहाँ अङ्ग्रेजहरूले म गर जान्छु भन्छ यहाँ आएर नेपालमा, घर जान्छु भन्न सक्दैन उसले, उसको रेपर्टवायरमै छैन।
उच्चारण गर्न गाह्रो हुन्छ, घ घ उच्चारणै गर्न गाह्रो।
सिक्यो भने हामीले जसरी अङ्ग्रेजी राम्ररी सिक्यौँ उसले सिक्न सक्छ, तर नर्मली स्पिकिङ उसलाई गाह्रो छ, होइन।
ए
अनि के छ त यो जेस्चर के हुन्छ त? क गर्दाखेरि कति खुल्दो रहेछ, भित्र कति खुल्दो रहेछ, सबै मेजर गर्दैछ उसले।
यो भित्र कति खुल्दो रहेछ? ए मेजरमेन्टै हुन्छ।
उसले देखा, फोटो आयो, फिल्म आयो नि, मेजर गर्ने त मेरो काम हो। कम्प्युटर आजको अहिले त कम्प्युटराइज आइसक्यो, उसले मेजर गरेर दिइदिन्छ, मैले म्यानुअली गरे हो अनि सिक्या हो।
ए
अलिकति पनि झर्को नमानिकन I had त्यो एन्थुजियाजम भनेको त्यस्तै हो। अनि त्यसपछि खको ओपनिङ, गमा के हुँदो रहेछ, कसरी भाइब्रेट गर्छ भोइसको लागि। मेन मेरो रिसर्च भोइसिङ एन्ड एसपिरेसन को लागि, र त्यसैमा मेरो योगदानको कदर गरेर मैले चाहिँ मेरो पिएचडीको थिसिसको डक्टरेट मैले पाएको।
यो मैथिली फोनेटिक्स एन्ड फोनोलोजी भन्ने होइन?
फोनोलोजी, यसमा फोनेटिक्स बढी छ, फोनोलोजीको एउटा च्याप्टर साउन्ड सिस्टमको बारेमा पनि थपिया छ, होइन, but it's more about phonetics, बहुतै टेक्निकल।
हजुर।
अब नेपाल आएँ, नेपाल फर्केपछि 79मा फर्केर किर्तिपुरमा भोलिदेखि पढाइराखेको छु।
त्यो पछि नेपाल फर्किनुभयो, 79मा फर्किनुभयो तपाईँ? ए
त्यो जे जे पढाउन दियो त्यही मेरो स्पेसियालिटीसँग मतलब भएन, अलिअलि ल्याङ्ग्वेज रिलेटेड.
तपाईँले पाटनमा किर्तिपुरमा पढाउँदाखेरि अहिले सम्झेका विद्यार्थीहरू को को हुनुहुन्छ? अलि त्यसरी चिनिएका नामहरू?
Oh, they are very honourable people now, होइन। मेरा प्रियहरूको कुरा गर्छु।
हजुर।
पाटनमा पढाउँदा अब ठुलो मान्छे हो, शिक्षा मन्त्री नै भइसकेका हुन्, but I very proudly recall Keshar Bista, Keshar Bahadur Bista, असाध्यै थरो जेन्टलमन, बहुतै सिभिल, इन्टेलिजेन्ट त कुरै कुरै नगरौँ, र हामीसँग कहिले नै अभद्र शब्द उच्चारणै गर्नु हुँदैन, असाध्यै भद्रमा।
A Keshar Bahadur Bista, हजुर।
त्यसपछि अरू अरू पनि एक दुईजना छन्, तर किर्तिपुरमा गएकाहरू अलि माथि गए। म बहुत प्राउडली जयराज आचार्यलाई मैले पढाएको सम्झन्छु।
ए
उहाँ चाहिँ अलरेडी संस्कृतमा फर्स्ट क्लास मास्टर्स गरेर पढ्न आउनुभएको थियो। मभन्दा बढी पाणिनीका कुराहरू उहाँलाई थाहा थियो, अनि मलाई कहिलेकाहीँ भन्नुहुन्थ्यो, तर अङ्ग्रेजी अलि पनि उहाँ भाषण गर्दा म भयो भने भन्नुहुन्छ कि मैले फोनेटिक्स सरबाट सिकेको हुँ, this that. अरूहरू पनि थुप्रै छन्, तपाईँ कति कसको नाउँ लिने हो, त्यो असाध्यै नाउँ चलेका मानिसहरू, तिनीहरू हेड नै भए इङ्ग्लिस डिपार्टमेन्टको। एकजना देवकोटाजी हो, लक्ष्मीप्रसाद देवकोटाको छोरा पद्म देवकोटा, उहाँ पढ्नु भएको थियो।
पद्मप्रसाद देवकोटा,
एकजना चाहिँ शर्मा भन्ने छ, त्यो हेडै हुनुभयो, होइन। So many, so many and पछि गएर सञ्जीव उप्रेतीजी आउनुभयो, होइन।
हजुर।
He was very intelligent. यहाँ मलाई खुसी पार्नलाई यतिसम्म जानकारी आयो कि सञ्जीव कसैको क्लासमा जाँदैन, सरको क्लासमा मात्रै बस्न जान्छ। अब यो मलाई मक्ख पार्नलाई भने होला।
अमेरिकामा जुन तपाईँको एक्सपेरिमेन्ट गर्दाखेरिको भन्नुभयो नि, यो जुन हाम्रो शब्दहरू हामी अक्षरहरू यो उच्चारण गर्छौँ नि, त्यसमा चाहिँ यो भित्रको यो घाँटी अनि उसको यो घाँटी फोक्सो मुखको खेल त हो नि होइन, यो जिब्रोको?
हो हो हजुर, बिल्कुलै हो, यसो छ।
अलिकति बताइदिनुहोस् न यो।
अब भेरी भेरी टेक्निकली स्पिकिङ, म मेडिकल डाक्टरले अझ राम्रो भन्छ, खास गरेर एनाटमीवालाहरू पढेकाहरू। तर के छ भने यहाँभित्र हाम्रो एउटा डायाफ्राम छ, त्यहाँबाट हावा आउँछ माथि, ओके, बहुत संक्षेपमा भन्दा।
हजुर।
अनि यहाँ तपाईँको ल्यारिङ्समा आएपछि त्यसले कन्ट्रोल गर्छ त्यो तपाईँको त्यो दुईवटा जुन जुन छ नि भोकल कर्ड्स भन्छौँ, भोकल कर्ड्सले यी नै थाहा हुन्छ कि तपाईँको भाषा परिवार इन्डो आर्यन हो कि युरोपेली हो कि या अरबिक हो कि।
हजुर।
अरबिक हो भने फ्यारिङ्सको प्रयोग बढी हुन्छ, ल्यारिङ्सभन्दा बढी अझ भित्र।
ए
अ हाम्रो ग होइन, फरक सुनिहाल्नु भयो होला। त्यो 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 आफ्नो त्यो चाहिँ अरबिक ल्याङ्ग्वेजहरूको विशेषता ख ख होइन, त्यो त्यो खराब हो त्यो वास्तवमा शुद्ध। अनि इन्डियामा त्यो खको मुनि डट लेखेर डिस्टिङ्ग्विस गर्दा रहेछन्। त्यस कारणले यहाँ चाहिँ मोडुलेट हुने भयो, प्रभावित हुने भयो, कुन हो उसको उद्गम स्थल, ओके।
त्यसपछि चाहिँ मुख हो तपाईँको, माउथ जसलाई हामी भन्छौँ नि, स्पिच अर्गन्स त यही भित्र छ, यो ल्यारिङ्स र फ्यारिङ्स बाहेक मूल त यहाँभित्र छ। तपाईँको जिब्रो, दाँत, यिनीहरूको खेल असाध्यै प्यालेट तपाईँ कसरी मोडुलेट गर्नुहुन्छ त्यसमा तपाईँको भाषा अरूभन्दा फरक हुने, अर्को भाषा बन्ने जान्छ होइन।
त्यो हामी कसरी जिब्रो कसरी बटाएर भाषा नै त्यसरी बन्ने भयो होइन।
अलिकति यता गरिदिनु भने यो हुन्छ, यो गरिदिनु भने यो हुन्छ भने वेल डिफाइन्ड छ यो। धरतीका मानिसहरूलाई अब ध्वनिशास्त्र पढाउनेले मजाले छुट्याएर
त्यही त सरले अब त्यहाँ हुँदाखेरि र पछि पनि मैथिली भाषा व्याकरणमाथि धेरै किताबहरू पनि लेख्नुभयो, काम गर्नुभयो होइन। यो अघिको सुरुको प्रसङ्गमा फेरि फर्केर जाँदा नि सर, यो काठमाडौँ तिरहुत कनेक्सन होइन, अहिले जुन मधेस भनिन्छ तराईसँगको काठमाडौँको कनेक्सन सम्पर्कलाई सरले कसरी हेर्नुहुन्छ?
प्लिज। यसो भयो, मेरो त अब भाषा वैज्ञानिक दृष्टिले हेर्ने हो, भाषाको दृष्टिले हेर्ने हो, राजनीतिक कुराहरू आफ्नो ठाउँमा छ, मलाई त्यति चासोको विषय भएन।
हजुर।
तर के भयो भने म चाहिँ किर्तिपुरमा पढाउँदा पढाउँदै, म अलिकति मलाई ब्याकग्राउन्ड भन्छु अनि त्यसमा आउँछु, पढाउँदा पढाउँदै त्यहाँ दुईवटा जर्मन प्रोफेसर्सहरू आए एक दिन। मलाई चाहिँ त्यो बिचमा सिनासमा खटाइदिएको थियो। I was made deputy director of the Research Center for Nepal and Asian Studies. Dor Bahadurji स्वयं डाइरेक्टर हुनुहुन्थ्यो,
ए डोरबहादुर विष्ट डाइरेक्टर हुन्थ्यो, तपाईँ डेपुटी डाइरेक्टर हुन्थ्यो सिनासको।
म चाहिँ डेपुटी डाइरेक्टर भएँ।
हजुर।
अनि रमाइलो थियो जे होस्। अनि दुईजना जर्मन प्रोफेसर्स, डिस्टिङ्ग्विस प्रोफेसर्सहरू, one of them was very professorial. त्यो प्रोफेसर डक्टर नभइकन त्यो बोल्दै नबोल्ने मान्छे पनि थियो त्योमध्ये, विद्वान मान्छे। अर्को एकजना वाज वन्डरफुल। ओके। अनि डोरबहादुरजीले हामी कहाँ एकजना हो भाषा विज्ञान जान्ने, उहाँ कहाँ जानुहोस्, उनीहरू रिसर्च गर्न आए, उनीहरूको विचारमा भाषिक सर्वेक्षण गर्छु, पैसा लिएर आए। त्यो एउटा संस्था छ जर्मन रिसर्च सोसाइटी, डोइचे फोर्सुङ्स गेमाइनसाफ्ट भन्छ जर्मन भाषामा, जर्मन रिसर्च सोसाइटी भनौँ न।
हजुर।
पैसा लिएर आए। अनि चाहिँ उनीहरूसँग कुरा गर्दा उनीहरूले मलाई त्यो प्रोजेक्टको कन्ट्री इन्चार्ज बनाइदिए।
ए
And then I had to travel to Jhapa and Panchthar, पैदल कति ठाउँमा गइयो पहिलाचोटि नेपालमा विभिन्न कारणले। तर त्यो एकजना प्रोफेसर थियो, त्यो बहुतै ठुलो विद्वान, युरोपभरिमै सबैले जाने, अमेरिकामै चिनेको। त्यो के छ भने त्यो प्रोफेसर मेरो युनिभर्सिटीमा क्यान्ससमा स्लाभिक डिपार्टमेन्टमा भिजिटिङ प्रोफेसर भइसकेको रहेछ।
ए
त्यो मलाई थाहा छैन, तर उसलाई त थाहा थियो कि म त्यहाँ प्रोफेसर थिएँ र यो मेरो प्रोफेसर फ्रान्सिस इङ्गम्यान, ए वुमन प्रोफेसर, उसको फ्रेन्ड्स थियो, सबै थाहा थियो उसलाई, त्यहाँ पढेर आएको हो यो केटालाई त कुरा थाहा छ। अनि त्यसपछि चाहिँ उसले एक दिन मलाई सोध्यो कि तँ चाहिँ के गर्न चाहन्छस्, यहाँ के छ, रमाइलो छ तँलाई भन्दाखेरि, होइन म त अब रिसर्च गर्न चाहन्छु, तर नेपालमा दुई छाक खानालाई गाह्रो छ मान्छेलाई, यहाँ कहाँ रिसर्च हुन्छ, यहाँ त क्लासमा पढाउने हो। अनि उसले एउटा कागज पेन्सिल निकालेर एउटा रिसर्च अर्गनाइजेसनको नाउँ मलाई लेखेर दियो।
ए
त्यो धेरै नामी संस्था हो, त्यसलाई अलेक्सान्डर फन हुम्बोल्ट स्टिफ्टुङ भन्छ जर्मन भाषामा, अलेक्जान्डर फाउन्डेसन, हुम्बोल्ट फाउन्डेसन सर्टमा, त्यो लियो।
ए ए जर्मनीको। हजुर।
अनि त्यसपछि उसले मलाई सोध्यो, do you know any German professor? I said, I know you, but I don't want to work with you. ठारे भने मैले, त्यो म भन्न सक्थेँ त्यो बेलामा यो कुराहरू है, मलाई अप्ठ्यारो छैन, because he was not very pleasant तत्काल।
ए हो र। किन त्यस्तो भन्नुभयो? ए ओके।
मैले भनिहालेँ नि, उसको फसाद छ, प्रोफेसर डक्टर छ, रिल्याक्स भएपछि त म उसँग कम्फर्टेबल फिल गर्छु। अमेरिकामा पढिसकेपछि त रिल्याक्स त हुनै पऱ्यो नि, ब्रिटिस कुरा त अब अलि हटियो नि मबाट, होइन, अलिअलि त रिल्याक्सेसन आयो नि लाइफमा।
ए के फरक हुन्छ सर ब्रिटिस अमेरिकनको त्यो खालको कुरामा?
होइन, त्यो एटिट्युड हो नि तपाईँको आफ्नो आफ्नो बारेमा, तपाईँको आफ्नो बारेमा सोचाइ जुन हुन्छ नि त्यो फरक छ, त्यो बिल्कुलै।
ए अनि त्यो जर्मन प्रोफेसरले तपाईँलाई त्यो जर्मन संस्थाको कन्ट्याक्ट दियो?
त्यो नाउँ दियो अनि एकजना प्रोफेसरको नाउँ दियो, अनि के भन्छ त एउटा प्रपोजल पठाइदिए रिसर्च गर्नलाई। तर उसले वार्निङ दियो, यस्तो टेक्निकल विषयमा रिसर्च गरिस् भने मै बुझ्दिनँ यो कुरा, तँलाई कसैले सपोर्ट गर्दैन, so you do something general, अरूलाई चासोको विषय। अनि कसरी कसरी मैले भन्न पुगेको छु, alright then I'll write a reference grammar of my language. त्यहाँ आयो त्यो शब्द, पहिल्यैदेखि विचार गरेको छैन। ओके, अनि I even asked him, तिमी मेरो प्रपोजल हेर्छौ एकचोटि? No no no, you just send it yourself. गरेपछि 6 महिनापछि त लो एन्ड बिहोल्ड मलाई त आयो चिठी, त चाहिँ पोस्ट डक्टरल फेलोसिप पाइसकिस् भनेर। अब अन्दाज गर्नुहोस् म कति खुसी भएँ होला। अनि त्यहाँ गएपछि मैले चाहिँ त्यो किताब झिक्नुहोस् पहिला, त्यही this one मैले त्यहाँ प्रड्युस गरेको किताब यही हो, A Reference Grammar of Maithili. धेरै समय लाग्यो यसमा।
ए।
82मा म गएँ, 84मा फर्केँ, झन्डै 2 वर्ष।
ओके। यो किताबमा के छ सर?
म भन्छु मलाई नै थाहा छैन अब, होइन।
किन बिर्सिसक्नुभयो?
the एन्टायर ग्रामर भाषाका जति पक्षहरू छ त्यो कन्टेन्ट हेरेर हजुरले कुनै चिज छुटेको छैन। र त्यो बेलाको जुन मेरो ज्ञान ग्लोबल लेभलमा जति थियो त्यही सबै कुरा यहाँ, र यसको आफ्नो भाषिक वैशिष्ट्यलाई समातिकन त्यो अर्काको नकल गर्ने, यो भाषाको वैशिष्ट्यलाई त गुमाउनु भएन नि।
ए।
त्यस कारणले यो चाहिँ
यो खालको किताब अथवा यो खालको रिसर्चहरू त्यति बेला भएको थिएन मैथिली भाषाको? हजुर।
no, not even an Indian जसको किताब यो प्रेसले छापेको थियो त्यो बेलामा।
ए।
म पहिला हुँ जो यो छापियो। योभन्दा अगाडि मैले थाहा पाएको my good friend source भान द्रिमको ग्रामर अफ लिम्बू यही प्रेसले छापेको हो।
ए।
त्यो मुटो द ग्रोएटर भन्छ, यो बर्लिन र न्युयोर्कले छाप्छ। मेरो 1996मा आयो। त्यस कारणले ग्रामरका सारा कुराहरू यहाँ डिटेल्समा, र विदेशीहरूले अरू अरू स्कलरहरूले मन पराउने कुरा के उनीहरूले मलाई भन्यो भने कि तैँले यहाँ जे भन्छस् त्यो उदाहरण देखाएर प्रष्ट पारेर भनेको छ, and that's what they like.
हजुर। ए। आहा।
त्यसले गर्दाखेरि यो आफ्नै मुखले भन्नु मिल्दैन।
आहा। आहा।
तर अहिले जर्मनीमा जसले पनि इन्डो आर्यन ल्याङ्ग्वेजेसमा, खास गरेर नर्थ इन्डियन ल्याङ्ग्वेजेसमा रिसर्च गर्न जान्छ, उसको लागि यो बाइबल हो भन्छ, यो पढ अनि मात्रै जानु फिल्डमा, सजिलो हुन्छ।
ए।
म आफ्नो बारेमा धेरै कुरा नगरौँ, तर यो किताबको रिसर्च गर्दा मैले धेरै कष्ट के भनौँ, कष्ट पनि भयो, आनन्द पनि भयो। त्यतिले पुगेन। म माइन्समा गएँ पहिला, University of Mainz, Johannes Gutenberg Universität zu Mainz. Gutenberg भनेको प्रेस सुन्नुभयो होला, पहिलो प्रेस बनाउने यो युरोपमा उही मान्छे हो, उसैको नाउँमा त्यो विश्वविद्यालय छ, त्यो त्यहीँको थियो होइन।
हजुर, प्रिन्टिङ प्रेस हो।
म त्यसको प्रेसमा पनि गएको छु हेर्नलाई पछि। अनि माइन्समा त्यो प्रोफेसर बुद्रुस भन्ने, गेओर्ग बुद्रुस भन्ने असाध्यै भला आदमी, typical German professor, always suit and tie लाएर आउने, कहिले पनि रिल्याक्स नहुने, जहिले पनि पढाइको कुरा गर्ने, अरू कुरा नगर्ने, except will have coffee. अनि त्यो बेलामा माने कतिसम्म माने जर्मन थियो भने सोध्नुहोस्। म गएँ त्यहाँ पुगेँ, अनि के सोधोस् मलाई उसले, अनि उसले एक्कासी के सोध्छ भने, उसले अनुवाद गरे जर्मन भाषालाई अङ्ग्रेजीमा अनुवाद गरेर भनेको सेन्टेन्स ठाडै सुन्नुहोस्। उसले भन्छ, Professor Yadav, where do you buy your sacks of potatoes? अब यो हेर्नुहोस्, कल्चरल कुरा बुझ्नु भएन भने यो प्रश्नको अर्थ लाग्दैन। तर उसले एकैछिनमा भन्छ, oh but you eat rice, you don't eat potatoes like us. उसले बुझ्यो किन ऊ त आलु खान्छ, अनि त आलुको बोरा त किन्नु पर्यो, कसरी ल्याउँछस् त? अनि जवाब सुनेपछि ऊ सक भनेको के हो मैले उसको अनुहार हेरेर थाहा पाएको। I said I have a German friend who helps me with my luggage, ग्रोसरीको। भन्छ, a German friend? Impossible, Germans can't be friends to anyone, ठाडै भन्छ। मैले भने नो he is. उसले मलाई गर्छ यसो यसो। अब त्यसरी हाम्रो रापोर बन्न गयो। रापोर भन्ने नबनेसम्म त कसरी काम गर्ने होइन, रापोर बन्दै गयो।
ए। हो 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 हो।
बुझ्यौ कि म मान्नेवाला छैन, उही रिल्याक्स हुनु पर्यो, पुरा प्रोफेसोरियल कुरा छोडेर अलिक धरती तल आउनु पर्यो अलिकति।
भनेपछि यो किताब तयार भएपछि तपाईँले के गर्नुभयो त्यसपछि?
अहिले तयार भएको छैन, हजुर सुन्नुहोस्। त्यहाँ मैले लेख्दा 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 सबै लेखियो, मलाई एउटा च्याप्टरमा सन्तुष्टि भएन।
ए।
That's the verb chapter. मैथिली भाषाको भर्ब अरू कुनै नर्थ इन्डो आर्यन ल्याङ्ग्वेजेसको क्रिया पद्धतिभन्दा जटिल छ यसको व्याकरण।
ए।
सोर्स बान्द्रिमले किराँतीको कुरा गर्यो कि ओरिजिनल स्ट्रक्चर भर्बको त्यहाँ पाउँछ जा भनेर उसको गुरुहरूले भनेका थिए। अनि यो चाहिँ अब मैले व्याख्या गर्नुपर्ने भयो। जर्मनीमा मैले सकिनँ, नो I was not a, मैले लेखेँ तर I knew that this is not it. तर आउनु पर्यो। आएपछि के देखेँ भने मेरो क्वार्टर्समा, म किर्तिपुर क्वार्टर्समा बस्थेँ, थुप्रै चिठीहरू पोस्टम्यानले त्यो ढोकाबाट खसालेछ। 2 वर्षसम्म त अब चिठी त्यहाँ गयो अनि गयो। एउटा चिठी मेरो अमेरिकन साथीले लेखेको रहेछ। अनि मलाई के सोध्नु, ग्रेगरी स्टम्प भन्ने, उहाँले के सोध्दै हुनुहुन्थ्यो भने, त यहाँ अमेरिकामा प्रोफेसर भएर आइस् भने कति पैसा लिन्छस्? अनि मैले ठाडे भने, no, I don't want to teach any more, I have had enough of teaching. मैले यहाँ धेरै पढाइसकेँ, मलाई चाहिँ रिसर्च गर्न मन छ। मैले त पछि अप्ठ्यारो भाषामा पनि भनेको छु, I concluded that teaching was the most unproductive enterprise मेरो लागि भनेर मैले त्यतिसम्म भनेको छु कहीँ। तैपनि I enjoy teaching, त्यो तपाईँलाई मैले भनिसकेँ। अनि त्यसपछि हुँदा हुँदा त त्यसो भए फुल ब्राइटमा आइज, पोस्ट डक गर्न आइज भन्छ। भोलिपल्ट म गएँ युएस एजुकेसन फाउन्डेसनमा, मलाई देऊ। अनि he wrote a letter of recommendation to
ए, तपाईँ दुईचोटि जानुभयो फुलब्राइटमा?
म भाषा विज्ञान पढ्ने पहिलो मानिस र फुल ब्राइटमा दुईचोटि जाने पहिलो मानिस।
ए हजुर।
ओके, पोस्ट डाक फेलोसिप। त्यो बेलामा पोस्ट डाक भन्दैन थियो, senior Fulbright visiting scholar मेरो लेबल त्यो बेलामा मलाई दिएको थियो।
त्यसको प्रोडक्ट के आयो?
अब उहाँसँग स्कलरसिप छैन, तर त्यो प्रोफेसरले भने रहेछ, जर्मन अमेरिकन प्रोफेसरले, कि उहाँ यहाँ आउनुभयो भने मेरो डिपार्टमेन्टले उहाँलाई यति हजार डलर 6 महिनाभित्र अनरेरियम दिन्छ, अनि तपाईँलाई अलिकति सहयोग हुन्छ पैसा पुगेन भने। अनि त्यसपछि युएस फाउन्डेसनले आफ्नो खर्च अनि युएसएआइडीबाट पैसा ल्याएर अनि त्यो डिपार्टमेन्टको त्यसको लागि मैले एउटा पेपर पढ्नुपर्ने भयो त्यहाँ, र त्यो फोनेटिक्स डिपार्टमेन्टमा साथीभाइसँग अलिकति ल्याबका कुराहरू, मैले जानेका अकुस्टिक फोनेटिक्सका कुराहरू सेयर गर्नुपर्ने भयो। अनि म त्यहाँ गएँ। अन्तमा to cut the story short, I got this Fulbright, went to America. त्यहाँ मैले उसलाई चिठी लेखेर पहिल्यैदेखि भनिराखेँ, मलाई यो भर्ब च्याप्टर आइराखेको छैन यहाँ काठमाडौँमा बसेर, I don't have enough document here. त्यो बेलामा त इन्टरनेट छैन, डाउनलोड भन्ने शब्दै आएको छैन डिक्सनरीमा, कहाँबाट के गर्नु होइन। अनि त उसले चाहिँ वेस्ट अफ्रिकन ल्याङ्ग्वेजेसहरू अलिअलि हेऱ्यो गऱ्यो। पहिला हामीले दुईजना सिकागो लिङ्ग्विस्टिक सोसाइटीमा त्यो प्रेजेन्ट भएर छपियो यही बारेमा कि यसको जटिलता यस्तो छ है। के हाम्रो निष्कर्ष निस्केको थियो भने कि वर्ल्डमा त्यो बेलामा विद्यमान जुन क्रियालाई विश्लेषण गर्ने पद्धति बनाएको थियो त्यो निकै साँघुरो थियो र मैथिली भाषाको डाटा त्यसमा समाविष्ट हुन गाह्रो थियो।
हजुर, यो मैथिली भाषाको व्याकरणकै कुरामा हामी पुगिसक्यौँ होइन।
हजुर हजुर,
यो भाषा नै चाहिँ कस्तो हो, तपाईँ कस्तो मान्नुहुन्छ, कति प्राचीन मान्न सकिन्छ?
ओके, त्यो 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 अब बहुत राम्रो प्रश्न गरिदिनु हो। त्यो प्रश्न एकछिनपछि जवाब दिन्छु, पहिले यो सिध्याइदिउँ।
हजुर।
ओके, त्यो प्राचीनताको खोजी गर्नलाई नै म पछि नेपाल राष्ट्रिय अभिलेखालयतिर गएको हुँ, त्यो म एकछिनमा भन्छु।
हजुर।
यो त्यहाँ गएर मैले उसको सहयोग पनि भयो, निकै सहयोग भयो। मैले आफै पनि हेरेँ, को अथर गरेको पेपर पनि सिकागोमा छापियो 88मै। अनि म 89मा गएँ, अनि 6 महिना त्यहाँ बसियो। दुईवटा च्याप्टर मैले, एउटा भर्ब च्याप्टरलाई इम्प्रुभ गरेँ, अनि एउटा अर्को एक्स्ट्रा च्याप्टर थप भनेर उसले मलाई भन्यो। त्यो फेरि म 6 महिना फेरि जर्मनी गएर 89मा तेस्रो पटक दोस्रो पटक होइन चाहिँ त्यो च्याप्टरसहित यो किताब प्रेसमा गयो। 7 वर्षपछि यो किताब निस्क्यो, किनभने लाइनमा लगाउँछ, त्यो त बहुतै फेमस प्रेस हो होइन।
एकाडेमिक किताब, हजुर।
अब यसले मलाई कति इज्जत दियो त्यो कुरा अब बुझिहाल्नुभयो। तर मूल यो व्याकरणको अरू वर्णन त जे छ छँदैछ। के हो विशेषता भने यो कुनै एउटा थियोरीमा आधारित छैन। सबै थियोरी पढेर हामी भन्छौँ ए थियोरेटिकल, यो डेस्क्रिप्टिभ ग्रामर हो। यो डाटा जो छ, जो जसरी मान्छे बोल्छ, जसरी लेख जे जे छ यसको, आखिर तपाईँले बोलेको व्याकरण छ नि त, त्यसको तपाईँको बोलेको भरमा त म व्याकरण बनाउँछु, त्यही नबनाइदिएर गाह्रो भएछ। संस्कृतको व्याकरण लादिदियो भाषामा, तपाईँको भाषाको व्याकरण चाहे त्यो लेख्य रूपको हुनसक्छ, जुन म अभिलेखालयमा गएर लेख्य रूपको व्याकरण लेखेको छु फेरि पछि गएर।
ए, बोलीचालीको व्याकरण चाहियो।
त्यस कारणले त्यो संस्कृतबाट जे जति आएको हो त्यसलाई मान गर्दै यो यसको आफ्नोपन देखाउने उद्देश्य हो।
यो प्रसङ्गमा आउँदाखेरि जुन अघि मैले सोधेँ नि, मैथिली भाषाको इतिहासलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यही हो मैथिली भाषाको इतिहास चाहिँ अहिलेसम्म जुन लेखिएको छ त्यो चाहिँ त्यसको सारा आधार नेपाल छ।
ए, त्यो भनेको के हो?
त्यो भनेको नेपाल राष्ट्रिय अभिलेखालयमा उपलब्ध भएका सामग्रीको भरमै लेख्न सकिन्छ, अदरवाइज छैन। पाण्डुलिपि यहाँ छ,
ए राष्ट्रिय अभिलेखालयमा मैथिली भाषामा लेखिएका धेरै पाण्डुलिपिहरू छन्।
धेरै पाण्डुलिपि छन् होइन। अनि त्यसले गर्दाखेरि के भयो भने सुरु सुरुमै एकजनाको नाउँ भन्छु, महामहोपाध्याय हरप्रसाद शास्त्री, बङ्गालका ठुलो विद्वान, इस्ट इन्डिया कम्पनीको कुरा हो।
हजुर।
अनि उहाँ चाहिँ 1891तिर उहाँ चाहिँ यहाँ आएर संस्कृतका रेयर, उहाँको भाषामा ओल्ड एन्ड रेयर संस्कृत म्यानुस्क्रिप्ट्सको सूची बनाउन आउनुभयो यहाँ इस्ट इन्डिया कम्पनीको आदेशानुसार।
ए
अनि भन्नुभयो। अनि त्यही बेलामा गर्दा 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 एउटा यस्तो किताब फेला पर्यो जो यहाँ चाहिँ खण्डित पाइयो, तर इन्डियामा गएर फेरि त्यो फेला पर्यो।
ए अर्को कपी।
यहाँबाट कसरी गयो, के गर्यो, या उतैबाट जेनेरेट भयो, we don't know. त्यो चाहिँ आधार बन्यो इतिहास लेखनको।
ए
त्यो चाहिँ के छ भने यही सिमरौनगढका हरसिंहदेव राजाको पालामा राजपण्डित संस्कृतज्ञ ज्योतिरीश्वर शेखर, कवि शेखराचार्य ज्योतिरीश्वर ठक्कुर, त्यो उहाँको नाउँ हो पुरा, उहाँले लेखेको वर्णरत्नाकर, त्यो चाहिँ प्राचीनतम गद्य ग्रन्थ उपलब्ध भयो मैथिलीको।
मैथिली भाषाको।
त्यो
यो तपाईँ 12-13 शताब्दीको, 12औं 13औं शताब्दीको कुरा गर्दै हुनु
1324 हामीले डेट निर्क्यौल गरेर भनेका छौँ।
भनेको सिमरौनगढको राजा जो थिए हरसिंह देव, हरिसिंह होइन होइन त, हरिसिंह कि हर्ष,
हरसिंह अन्तिम राजा हरि लेख्छन् मान्छेले। अब मैले रिसर्च गरेर हरमा अड्क्या छु, अब के हुन्छ हेरौँ।
हजुर, ए हरसिंह देव नै भनौँ न होइन।
हरसिंहदेव,
उहाँ जब यहाँ आउनुभयो त्यो पछि मैथिली पनि सँगसँगै यहाँ आयो।
हरसिंहदेव आउनु भएन, आउन लाग्नुभयो भागेर, मुसलमानहरूको आक्रमणबाट भाग्नुभयो।
हो, हजुर।
किनभने त्यो त के गर्थ्यो भने वर्णन छ, त्यो वर्णरत्नाकरमै वर्णन छ कि गाईको मासु हिन्दूहरूको टाउकोमा राखिदिने, के के गरिदिने, नचाहिने कुराहरू। त्यो चाहिँ राजा त्यो हुन नचाहने सुल्तानले, अब you know the history है।
दिल्लीको सुल्तानले यहाँ एट्याक गरेपछि हजुर।
अनि त त्यो अनि यो चाहिँ भागेर he had a Newar wife, त्यो राजाको एउटा, त्यसले गर्दाखेरि भाग्ने अब नेपाल हो।
तिरुतसँगको त्यो कनेक्सन त निकै त्यति बेलादेखि नै रहेछ होइन त?
त्यति बेलादेखि ऐतिहासिक रूपले प्रमाणित छ। हुन त मान्छेले आदिकाल के के भन्छ, अब त्यो मलाई ज्ञान छैन, म जुन डकुमेन्ट हेरेको छु त्यो भरमा भन्दैछु कि त्यो चाहिँ प्रारम्भ बिन्दु म मान्दछु, पक्कै पनि भएको हो, सारा अभिलेख पाइन्छ।
हजुर।
अब उहाँ राजा आउँदा आउँदै भागेर आउँदा आउँदा हात्ती घोडा लाभा लस्कर बाहुनहरू थुप्रै पोथी पत्रा लिएर त आउने नै भए। अनि आउँदा आउँदा अब त्यो बेलामा त्यो यताबाट पूर्वतिरबाट भक्तपुर छिरिन्थ्यो, ओके।
ए
अनि दोलखामा गएपछि त्यहाँ एउटा तीन पाटन भन्ने ठाउँमा वर्णन छ, no one knows how why where. तीन पाटनमा उहाँमाथि आक्रमण भयो र एकाएक उहाँ मारियो, त्यो राजा नपुग्दै दोलखामै।
ए भक्तपुर आइ नपुग्दै।
त अरूहरू आए होइन आदि। अनि त्यसपछि नेवारको जुन मल्ल वंश सुरु भयो त्यसमा पनि विवाद छ। उनीहरू पहिलो राजा चाहिँ मैथिली भाषीसँग कनेक्सन भएको, मैथिलीहरूको ब्लड त्यसमा छ आदि आदि कुराहरू छ त्यहाँ। Not everybody likes to hear that, you know that. तर यो चाहिँ देखाउँछ, ज्ञानमणि नेपालजीहरूले पनि इतिहासकारहरूले पनि यो कुराहरू भन्नुभएको छ। तर त्यो मेरो विषय होइन, यो कुरा हो। त्यस कारणले त्यो बेलादेखि के देखियो भने, अनि तपाईँले मलाई सोध्नु, अब आउँछु, तपाईँले मलाई सोध्नुभयो कि यो कति प्राचीन भाषा हो। उताको मानिसहरूले लेखेका इतिहास पढ्दाखेरि पहिलो भारत, अनि सबै किताबमा दुईवटा शब्द आउँछ, मैथिली एउटा प्राचीन भाषा हो र समृद्धिशाली भाषा हो।
उता भनेको भारतपट्टिको।
अब यो दुईटै शब्दले मलाई चाहिँ बदर गर्ने भयो।
किन?
हो भने प्राचीन हो भने त पाउनु पऱ्यो नि त, एभिडेन्स पाउनु पऱ्यो नि, कहाँ छ अभिलेख देखाऊ। त्यही खोजी गर्दा यो ग्रामर सिद्धिसकेपछि म त हुम्बोल्ट फाउन्डेसन छोड्नेवाला छैन।
हजुर, जर्मनीको। हजुर।
जर्मनी त अब मैले दुईचोटि त यो किताब लेख्नलाई लगिसकेँ, अनि त तेस्रोचोटि मेरो प्रस्तावनामा एउटा चाहिँ नेवार मल्ल राजाहरूले लेखेका कृतिका बारेमा पहिले प्रारम्भिक कुरा गरौँ। मैले सुनेको थिएँ त्यो बेलासम्म कि थुप्रै कृतिहरू नेवारी लिपिमा मैथिली भाषामा लेखिएका अभिलेखालयमा सङ्ग्रहित छन्, त्यति सुनेको।
हजुर।
But I had never seen a document, never evidence छैन। अनि संयोगको कुरा हो, यो चाहिँ एकजना प्रेम बहादुर कंसाकार, अब उहाँ हुनुहुन्न, ठुलो मान्छे, इतिहास, उहाँले नेवारीका नाटकहरू, नाटकसँग सम्बन्धित मान्छे हो उहाँ, ज्ञाता हुनुहुन्थ्यो। एउटा दुईवटा किताब एडिट पनि गर्नुभएको, सत्यमोहन जोशी यिनीहरूले एडिट गरेका हुन्, मलाई सबै थाहा छ। अनि उहाँसँग भेटघाट भयो
ए।
विश्वभाषा क्याम्पसमा, त्यो बेलामा, अब अहिले पनि होला त्यो क्याम्पस। अनि मैले उहाँले नै भन्नुभयो, सर म कहाँ त आफ्नै घरमा निजी पोजेसनमा सैकडौँ ग्रन्थहरू यस्ता छन् जुन म पढ्न सक्छु, बुझ्दिनँ भनेपछि मैले त बुझेँ के भन्दै हुनुहुन्छ उहाँ। मैले भन्दाखेरि मलाई एउटा देखाउनुहोस् न त भनेपछि उहाँ एक दिन मलाई यो जुन किताब यहाँ तपाईँको अगाडि छ त्यो राजा भूपतीन्द्र मल्लको
हजुर।
परशुरामो, त्यसै परशुरामो छैन लेखेको, परशुरामोपाख्यान किताबको पाण्डुलिपि उहाँले म कहाँ ल्याउनु भयो देखाउनलाई।
हजुर।
अनि मैले भने तपाईँ पढ्नुहोस् त, के छ भने नेवारी जुन लिपि प्रयोग गरेको छ त्यो मैथिलीको लिपिसँग, मिथिलाक्षर भन्छौँ हामी, अहिले प्रयोगमा छैन, त्योसँग धेरै मिल्दोजुल्दो छ।
हजुर।
ओके, अनि उहाँले पढेपछि भने यो त सबै मैथिली हो, म बुझ्छु। अनि to cut the story short, मैले उहाँसँग आफ्नो औकातभन्दा बढी पैसा तिरेर त्यसको फोटोकपी गराएँ।
ए।
ओके, मलाई त चाहियो त्यो डकुमेन्ट, अब त्यो मेरो भयो। ओके, अनि त्यही डकुमेन्टको बारेमा यसको चाहिँ के छ भने पाण्डुलिपिको अध्ययन गर्ने शास्त्र जुन हो त्यसमा चाहिँ दुईवटा शब्द आउँछ। एउटा त यसको फाक्सिमिली एडिसन भन्छ, ओके, जस्ता छ त्यस्तै राख्ने
यो खासमा नाटक हो होइन त, परशुराम सम्बन्धी राजा भूपतीन्द्र मल्लले मैथिली भाषामा लेखेको।
नाटक हो परशुराम लेखेको, थुप्रै 32 30 32 म भन्दैछु त।
ए। अनि सरले के गर्नुभयो त्यो पाण्डुलिपि पाएपछि?
त्यो पाण्डुलिपि लिएर मैले एकजना संस्कृतका स्कलर र एकजना अर्को नेवार स्कलर, मेरो संजोगले म त्यो बेलामा धेरै मान्छेसँग सम्पर्कमा थिएँ, अहिले पनि चाह्यो भने हुन्छ, तर उहाँहरूको स्वास्थ्य ठिक छैन, बौद्धिक क्षेत्रका मान्छेहरू जो यसमा चल्ने मान्छे, अन्त मलाई सहयोग गर्ने थुप्रै साथीहरू संस्कृतवाला पनि नेवारी स्कलरहरू पनि मलाई सहयोग गर्नु, I'm very fortunate that way.
ए, बौद्धिक क्षेत्रका मान्छेहरू। हजुर।
अनि चाहिँ एकजनालाई अलिअलि आउँथ्यो, उहाँ पनि बित्नु भएको छ, संस्कृत विभागमा लेक्चरर हुनुहुन्थ्यो रत्नेश्वर झा भन्ने, मधेसकै मान्छे।
ए।
त उहाँको प्रारम्भिक सहयोगले हामी दुईजना मिलेर यसलाई देवनागरी लिप्यन्तरण गरौँ भन्ने शब्द त्यो छ, ट्रान्सलिटरेसन भन्छौँ हामी, ट्रान्सलेसन होइन, ट्रान्सलिटरेसन, देवनागरीमा यसलाई लिप्यन्तरण गरौँ जस्ता छ त्यस्तै।
ए।
ओके, अब उहाँको संयोगले र एकजना हाम्रो काशीनाथ तमोटजी ठुलो विद्वान हुनुहुन्छ नेवार भाषाको, उहाँ पाटन कलेजमै पहिला पढाउनुहुन्थ्यो, सो मेरो नजदिकी थियो, उहाँहरूको सहयोगले, तर मेनली रत्नेश्वर झा एन्ड I. अनि म चाहिँ त्यो सिकेँ पढ्न।
ए।
ओके, अनि अप्ठ्यारो भएको ठाउँमा काशीनाथजीलाई सोध्ने, उहाँले पनि सबै नसक्ने भनौँ न, त्यसको देवनागरी लिप्यन्तरण बनाएपछि अनि त्यसपछि त्यसको रोमन लिपिमा फेरि ट्रान्सलिटरेसन, रोमन लिपिमा लिप्यन्तरण त्यो हामीले प्राइभेटली गऱ्यौँ।
हजुर।
अनि त्यो नाटकको अध्ययन गरेर यो मध्यकालीन मैथिली नाटकको नाट्यशास्त्र कस्तो थियो त, ड्रामेटर्जी जसलाई हामी भन्छौँ, मेडिभल ड्रामेटर्जीको स्वरूप के थियो, भक्तपुरमा कस्ता नाटकहरू खेलिन्थे, कुन विधिले खेलिन्थे।
हजुर।
अब सुरु सुरुमा हेर्नुभयो भने तन्त्रको निकै प्रभाव छ, त्यसको बारेमा चर्चा भएको पनि छ।
ए।
किनभने नेवारहरूको यो दवलीमा त्यो नाटक खेल्ने विधिमा प्रिस्क्राइब्ड पद्धति छ, पात्र कसरी कुन द्वारबाट प्रवेश गर्ने, ओके, त्यसपछि कहाँसम्म जाने, कहाँबाट बोल्न थाल्ने, कोसित कुरा गर्ने, कति कुरा गर्ने, अनि त्यसले के भनेपछि फेरि अगाडि बढ्ने। तपाईँले केही भन्नुभयो, अर्को मान्छेले हो हजुर ठिक भन्दै हुनुहुन्छ भनेन भने तपाईँ अगाडि बढ्नुहुन्न।
ए।
अब यो कोड छ आफ्नो ढङ्गले, निस्कने कताबाट, जाँदाखेरि सङ्गीत लिएर जाने कि त्यसै जाने, आउँदाखेरि सङ्गीतसहित आउने, यो सारा डिटेल्स निस्कँदो रहेछ।
तपाईँले यो नाटक भूपतीन्द्र मल्लले लेखेको यो नाटक हेरेपछि त्यो देख्नुभयो नि त यो कुराहरू।
हेरियो नि, त्यो हेरेर त लेखेको यो किताब, यो त नाटकै यहाँ छापिया छ।
यो नाटकको खास अन्तर्वस्तु चाहिँ के छ? परशुरामको के सम्बन्धी छ यसमा?
अब त्यो कथा त सबैलाई थाहा छ। त्यो परशुराम चाहिँ शिवजी कहाँ त्यो जो उहाँको जुन विद्या थियो नि, त्यो शास्त्र के भन्छ उहाँको अस्त्रलाई,
हजुर। खड्ग।
खड्ग होइन अर्कै थोक हो त्यो, तर बुझिहाल्नुभयो तपाईँले, त्यो एक्स लाइक हो एक प्रकारको, बन्चरो जस्तै छ।
हजुर। बन्चरो नै भन्नु पर्यो।
त्यो विद्या सिक्न चाहिँ कैलाश पर्वत जाँदाखेरि त्यो आक्रमण भयो उहाँको पितामाथि। अनि एउटा चाहिँ गाई उहाँको कामधेनु गाई चाहिँ थियो। त्यो राजाले जबरजस्ती कामधेनु गाई मलाई दे भन्छ। अनि उसले भन्छ होइन, यो त स्त्री धन हो, मेरी श्रीमतीले ल्याएकी हुन्, स्त्री धनमा हाम्रो अधिकार छैन, म दिन सक्दिनँ भनेपछि त युद्ध गर भन्छ। अब राजाले त्यसलाई चाहिँ मार्यो, सबै गर्यो होइन। अनि त्यसपछि उसको आमा कराएर डाकेपछि सुन्यो, अब कथामा यस्तै हो, ऊ फर्केर आयो। अनि त्यसपछि उसले आफ्नो प्रतापले युद्ध गरेर त्यसलाई त सहस्रार्जुनलाई त मार्यो मार्यो, आफ्नो पितालाई पनि जीवित गर्यो, अरू भाइहरूलाई पनि होइन। त्यो बेलामा अर्को एउटा कथा छ, त्यो उसको बुवा पनि त्यो ऋषि चाहिँ असाध्यै, ऋषिहरू यस्तै थिए, आफ्नै पत्नीमाथि नै शङ्का गर्न थाले। नुहाउन गए कि अब त्यहाँ गन्धर्वहरूको नाच यसो हेर्न थाल्यो पानीमा, अनि त यो यसमा त रति भाव आयो भनेर चार्ज लगायो। अब हेर्नु त्यो बुढोले होइन। अनि त्यसपछि आफ्नो छोराहरूलाई भन्छ मारिदे यसलाई। अब बुवाले भनेपछि गर्नु पर्यो, त्यो बेलाको यस्तै थियो, पितृदेवो भवको परिभाषा यस्तै हुन्छ। मार्यो। तर परशुरामलाई पनि भन्यो, उसले पनि चाहिँ ल त भनेर, तर एउटै शर्तमा कि तपाईँ चाहिँ यो सबैलाई जिलाइदिनुहोस् फेरि भनेर। अन्तमा संस्कृत नाटक जस्तै यहाँको के छ नाटकमा अन्तमा ह्याप्पी एन्डिङ हुन्छ, सेक्सपियरको नाटक जस्तो ट्रेजेडी होइन, फरक छ, त्यो ट्रेन्ड हो।
त्यो विवरण छ। ए, ह्याप्पी एन्डिङ। ए ए त्यो एउटा ट्रेन्ड रहेछ त्यति बेलाको नाटकमा।
त्यो तपाईँ कहाँ बाटोमा जति विघ्न बाधा आए पनि, अब शकुन्तलाको के हो, दुष्यन्तसँग कति अप्ठ्यारो भयो बिचमा, अन्तमा गएर दुवैजना, म अहिले पढ्दैछु, पहिलो अङ्ग्रेज जसले शकुन्तलाको अङ्ग्रेजीमा अनुवाद गरेको हो 1789मा। हेर्नुहोस्, त्यहाँबाट वर्ल्डले थाहा पायो कि कालिदास भने यस्तो हुँदो रहेछ। अरू त्यसपछि अरू ट्रान्सलेसन पछि सुरु भयो,
यो नाटकको तपाईँले काम गर्दाखेरि चाहिँ त्यति बेला गर्दाखेरि चाहिँ त्यति बेलाको मल्लकालीन परिवेशहरू होइन, त्यो कस्तो लेख्दो रहेछन्, भाषा कसरी प्रयोग हुँदो रहेछ, व्याकरण कुन खालको रहेछ, त्यो पनि थाहा भयो नि त सबै होइन?
सबै छ त्यो सबै। त्यो स्टेजको भाषा त कोडिफाइड छ नि त, तपाईँको ऱ्याङ्क एन्ड फाइल हेरेर राजासँग कुरा हुँदैछ।
अँ।
मैथिली भाषाको वैशिष्ट्य नै हो, त्यो क्रियाले धेरै हेल्प गर्छ नि त। त्यो मैथिली भाषामा स्ट्राटिफिकेसन छ क्रियामा,
ए हजुर।
प्रोनाउन पनि तपाईँको यस्तो छ कि मैथिलीमा एउटा भर्बल एन्डिङ एड गरेपछि एकछिनमा तपाईँले अरूलाई इन्सल्ट गर्न सक्नुहुन्छ।
ए
हेर्नुहोस्, केही गर्नु पर्दैन, त्यो यथोचित भाषा प्रयोग गर्नु भएन भने त्यो मान्छे इन्सल्टेड भयो।
जस्तो उदाहरण दिनुहोस् त।
उसलाई विचार गरेर जति सम्मान दिनुपर्ने त्यो दिन मान्नु भएन भने अपमान सुरु भयो।
ए हो हो। अनि अहिले जुन चलन चल्तीको मैथिली भाषा हो नि तराईको, यो भाषा र यो भूपतीन्द्र मल्लले लेखेको यो नाटकको मैथिलीमा कति फरक छ?
अहिले त झन् विकट भएर आएछ। बहुत राम्रो, बहुत राम्रो प्रश्न सोध्नुभयो, बहुत राम्रो प्रश्न। यसै नाटकको भाषाको विश्लेषण गर्दा गर्दा यो सबै कुरा निस्क्यो।
ए
तपाईँले भनेको कि के थियो भने मैथिली भाषाका सर्वमान्य र बहुप्रचलित सबभन्दा ठुलो कवि, महाकवि एकजना विद्यापतिको नाउँ सबैलाई थाहा छ। विद्यापति कालसम्म मैथिली भाषाको व्याकरण या खास गरेर क्रियापद त्यति जटिल छैन। अहिले यति पछि गएर एक्कासी यति आदरार्थी आए यसमा कि तपाईँले आदर नगरिकन हुँदैन, अप्ठ्यारो छ कसलाई कहाँ राखेर कुरा गर्ने हो।
ए
ओके, त्यो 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 अरू अरू इन्डो आर्यन ल्याङ्ग्वेजेसमा यति चाहिँ एलाबोरेट ऊ छैन। अनि म चाहिँ यो नाटक हेरेर त्यसको सुरुवात कहाँदेखि भयो त, आदरार्थी कसरी प्रवेश गरे यो चिन्हहरू यो भाषामा भनेर यो नाटकले ठुलो टेवा पुर्याएको छ। मैले पहिलाचोटि फेला पारेको छु कि यसमा आदरार्थी यो ठाउँमा यति सालमा आयो, पछि त मेरो अर्को पेपर पनि आएछ कि अझ योभन्दा पनि अगाडि जगत ज्योतिर्मल्लकै नाटकमा पनि त्यो फ्याटफुट फ्याटफुट आदरार्थीहरू आउन थालेको छ।
ए ए
त्यो त्यस कारण यसले के मलाई बाटो देखायो भने कि मैथिली भाषाको क्रिया पद्धति जुन छ त्यो त्यसमा आएको जटिलताको सूत्रपात कसरी भयो त्यो थाहा भयो।
भन्ने पनि थाहा भयो यसबाट। एक हिसाबले त भाषाको, मैथिली भाषाको यो इतिहासै अध्ययन
बल्ल नयाँ इतिहास लेखिने बाटो सुरु भयो।
है, त्यसको लागि त काठमाडौँमै खोज्नुपर्ने रहेछ होइन?
अहिलेसम्म काठमाडौँ आउनु पर्दो रहेछ। अनि अरू विद्वानहरू पनि आएका हुन्, नआएका होइनन्, उहाँहरूले पनि यहाँ
ए अँ यहाँ संरक्षण पनि भयो त्यो होइन?
संजोगले यहाँ रहेछ। अनि पछि त्यही ब्रिङ्क हाउस जसको मैले नाउँ लिएँ, उहाँले उहाँकै पालामा यहाँ बसेर उसले सबैलाई डिजिटलाइज गरेछ।
हो।
सुरु सुरुमा त हामीलाई म्यानुस्क्रिप्ट पनि हेर्न दिन्थ्यो, अब त छुनु हुँदैन त्यो र त्यही यो सबै राष्ट्रिय अभिलेखालयमै छ नि त।
कहाँ छ यो डिजिटाइज गरेको चाहिँ, कहाँ राखेको छ? अभिलेखालयमै। अह
तपाईँ now you pay and get it.
Okay sir, एउटा बताइदिनुहोस् त मलाई, राजा भूपतीन्द्र मल्लले यो मैथिलीमै चाहिँ किन लेखे त नाटक यो?
होइन, भनिहालेँ नि मैले, उहाँभन्दा अगाडि नै, उहाँ त पछि आउनुभयो नि त, उहाँभन्दा अगाडि नै ज्योतिर्मल्लकै पालामा चाहिँ मैथिलीले बङ्गालीलाई उछिटेर दरबारमा स्थान पाइसकेको त्यो।
अह हो। अह ए बोलीचाली आम मान्छेको भाषा त Newari भाषै थियो।
No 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 no, आम मान्छेको भाषा नेवारी। त्यसैले इन्ट्रेस्टिङ कुरा के छ भने यो नाटक अब तपाईँ यो किन नसोध्नु भएको मलाई, यो नाटकहरू त सबै नाच गर्नलाई लेखिएको हो नि त, यो नाटक पढ्नलाई लेखिएको होइन, प्रदर्शनको लागि, मञ्चन गर्नलाई।
भन्नुहोस् न। अह प्रदर्शन गर्नलाई, मञ्चन गर्नलाई,
तर अवसरमा अब राजकुमारको चाहिँ
केश मुण्डन।
मुण्डन, अझ अर्को शब्द छ, राम्रो शब्द छ, त्यो आउँछ एकछिनमा मलाई।
अह
त्यो गर्ने बेलामा चाहिँ यसले देखाएको भन्छ, कहीँ राज्यारोहणको बेलामा देखाएको छ। अच्छा, अब कुरा के आयो भने नेवार सारा अडियन्स त नेवार छ। तपाईँले नसोधे पनि म तपाईँकै प्रश्नको म भन्दैछु त, यी नाटकहरूको विशेषता के छ भने all stage directions in the play are in Newari.
यो त्यही त, यो भाषाको कसरी कम्युनिकेट हुन्छ त?
अब आउँदैछु तपाईँको मूल कुरामा, स्वरूपको कुरा।
ए इन्ट्रेस्टिङ।
पात्रहरू जब नाटक स्टेजमा प्रवेश गर्छन् संस्कृतमा, म सुधीर शर्मा यस्तो यस्तो लुगा लाउने, यस्तो कपाल भएको, यस्तो बलशाली, यस्तो प्रतिभाशाली, अब स्टेजमा प्रवेश गर्दैछु। अलिकति आत्मश्लाघा बढी छ त्यहाँ।
ए
ओके, त्यो राजाले पनि गर्छ, रानीले पनि गर्छ, होइन, संस्कृत भाषा। इन्ट्रेस्टिङ कुरा के हो भने संस्कृत नाटकको पद्धति अनुसार रानीले संस्कृतमा बोल्न नपाउने, त यी नाटकहरूमा रानी पनि संस्कृत बोल्दै रहेछ। उसले त प्राकृत मात्रै बोल्नुपर्छ, महिलालाई संस्कृत बोल्ने अधिकार थिएन पहिला। तर यो संस्कृत नाटक no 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 no, self introduction संस्कृतमा छ, मैथिलीमा डायलग छ, सबै गीत छ।
अनि संवाद चाहिँ संस्कृतमा छ त्यो चाहिँ ओके। अनि मैथिलीमा के छ? डायलग छ। ए
ओके, अनि स्टेज डाइरेक्सन, राजालाई रिस उठ्यो, महारानी सिँगार गर्दैछिन् आदि आदि।
भनेपछि
अनि त अडियन्सले सबै बुझ्यो, परशुरामको कथा त उसलाई थाहै छ, कुन बेला परशुरामले मार्यो, के गर्यो, होइन, त्यो सबै स्टेज डाइरेक्सन नेवारीमा दिएको छ।
ए
पल्टाउनु भयो भने यहाँ भेट्छ।
यो एउटा नाटक हो कि यहाँ धेरै?
यो एउटै हो। यसमा मैले त सबै थोक राखेकोले यति मोटो भएको, लामो पनि हो यो। मेरा भूमिका नै 80 पेज जति छ। अनि त्यसपछि त्यो पाण्डुलिपि।
भूमिकामा सरले के लेख्नुभयो?
अच्छा, तेस्रो कुरा, यो सारा वर्णन छ पहिला, यो ड्रामेटर्जीको यो वर्णन भनेको छ, कुन पात्र कसरी बोल्छ, कहाँ जान्छ, कुन गेटमा जान्छ, के गर्छ, त्यो वर्णन भयो, त्यो नाट्यशास्त्रको वर्णन भयो। अर्को विशेषता यो नाटकबाट मैले के झिकेँ भने, मलाई त्यसले धेरै मान प्रतिष्ठा पनि मैले पाएँ कि यो गद्यमा छ यो नाटक। हेर्नुहोस्, अरू पुराना नाटकहरू पद्यमा छन्, अपेरा जस्तो
ए
गाउने सिद्धो, तर त्यो भाषाको अध्ययनको लागि त्यति काम लाग्दैन।
ए
यसले गद्य भएको हुनाले व्याकरण निस्क्यो। गद्यको भरमा, गद्यको प्रकृतिको भरमा मैले यो यही किताबको भरमा यहाँ करिब 40 पृष्ठको मध्यकालीन मैथिलीको व्याकरण प्रस्तुत गरेको छु, जुन कसैले कहीँ गरेको छ। मेरा श्रद्धेय शिष्य, म यसको जब विमोचन भयो शीतल निवासमा राष्ट्रपतिजीले गर्नुभएको थियो, अनि जयराज आचार्यज्यूलाई तपाईँ बोल्नु यसको बारेमा, संस्कृत जान्ने हो, विद्यार्थी भएर के हुन्छ, अब तपाईँ त कलिग भइसक्यो भनेर अनि उहाँले आफ्नो मेरो ग्रामर उहाँ हार्वर्डमा हुँदाखेरि भन्यो, त भन्छस् कोही छैन, हेर त यस्तो किताब निकाल्ने तेरो देशमा रहेछस् रहेछ भनेर उहाँले भनेको रहेछ, सुनाउनु भयो हामीलाई।
ए
र यसको बारेमा के भन्नुभयो भने कि वैयाकरण हुनलाई, लिङ्ग्विस्ट हुनलाई अर्को एउटा भाषाको व्याकरण लेखेन भने तबसम्म लिङ्ग्विस्ट हुँदैन। अनि सरले त आफ्नो त्यहाँ लेख्नुभयो, यसमा चाहिँ मध्यकालको भाषाको पनि वर्णन व्याकरण लेखिहाल्नुभयो भनेर यो हो प्रमाण कि उहाँ वास्तवमा एउटा सिद्धहस्त लिङ्ग्विस्ट हुनुभयो भनेर उसले कुरा गरेको समय।
ए सरसँग यहाँ भएको अर्को किताब छ नि, यो किताबको बारेमा बताइदिनुहोस् न।
अब आउँछ।
यो पनि मलाई लाग्छ त्यति बेला मल्लकालमै लेखिएको, मैथिलीमा लेखिएको।
त्योभन्दा अर्लियर हो यो, त्योभन्दा पनि अर्लियर हो यो।
ए अझै अर्लियर हो। यसको बारेमा बताइदिनु।
यसको सोझै सिमरौनगढमा गयो। अब कथा,
यसको टाइटल के राख्नु भएको छ?
this is very interesting title है। यो कथा भनिदिन्छु टाइटलभन्दा अगाडि।
ओके।
इन्डियामा कलेजमा पढ्दाखेरि एउटा कविता पढेको थिएँ, थोमस ग्रे भन्ने कविको, Elegy written in a country churchyard. Okay, देहातको चर्चमा एउटा शोक गीत, कोही मरेछ लेख्दैछ। अनि मैले त्यो हेरेर अनि थोमस ग्रेको आत्मालाई शान्ति मिलोस् भनेर उहाँबाट अलिकति लिएर Elegy written in a royal courtyard, राजदरबारको प्राङ्गणमा लेखिएका शोक गीत।
प्रभावित भएर हजुर। ए
अनि त्यसपछि facsimile edition of Jagat Prakash Malla's Gita Panchaka, यो गीत पञ्चक त्यो किताबको नाम हो।
ए
अनि यसको कथा बहुत इन्ट्रेस्टिङ के छ भने यो यसमध्ये एकजना राजा स्वयं हुनुहुन्छ जगत प्रकाश मल्ल, अलिकति कम हाइट भएको, अब सामान्यतया यसमा देखिँदैन त्यति, तर अलिकति छ।
ए यो जुन स्ट्याचुमा हामीले देखेको। ए
अनि अर्को चाहिँ उहाँका घनिष्ठ मित्र चन्द्रशेखर सिंह, सोझै सिमरौनगढ खलक, ओके, मित्र रहेछ।
ए ए उनको मित्र रहेछ नि।
र चन्द्रशेखर सिंहकी बहिनी अन्नपूर्णा लक्ष्मीसित यसले बिहा गरेर तेस्री महारानी।
यिनी काठमाडौँ कि भक्तपुरको राजा?
मैले सबै भक्तपुरकै राजाको अध्ययन गरेको छु मैले, अरू गर्नुपर्ने छ तर अब अरूले गर्ला।
भक्तपुरकै राजा, हजुर। हजुर,
त म चाहिँ किनभने केन्द्रबिन्दु मैथिलीको लागि त्यही देखिएको हुनाले म चाहिँ त्यतातिर केन्द्रीभूत भएको छु।
भक्तपुर हजुर।
अनि यो शोक गीत फेरि असाध्यै इन्टेन्स छ। हेर्नुहोस्,
शोकगीत चाहिँ उनी जब बितेपछि राजाले लेखे।
बिते राजाले तुरन्तै उसले चाहिँ त्यही सालमा 62मै हो, हामीले गणना गऱ्यौँ कहिले मऱ्यो यताउता,
ए, उनीहरूको दोस्ती रहेछ एकदमै।
असाध्यै क्लोज फ्रेन्डसिप र मन्त्री पनि बनाएको हो उसलाई राज्य, उसलाई मन्त्री पनि रहेछ चन्द्रशेखर सिंह।
ए के नाम भन्नुभयो उनको? ए
ओके, अनि चाहिँ यो शोक गीत चाहिँ मा प्रब्लम के छ भने गीतबाट केही झिक्नु सजिलो हुँदैन, किन त्यहाँ त पोइटिक लाइसेन्स भएको हुन्छ। कविले राग ताल मिलाउनलाई इभन इन इङ्ग्लिस तपाईँले ध्यान दिनुभयो भने स्पेलिङसम्म चेन्ज गरिदिन्छ, मिलेन भने त्यो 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 बिट चाहिँ मिलेन भने आदि आदि, उच्चारण त फेरिन्छ फेरिन्छ। एउटा मलाई सम्झना आयो यो अलेक्जेन्डर पोपको एउटा कवितामा, समटाइम्स काउन्सिल टेक समटाइम्स टे, त्यो टी हो वास्तवमा, टिए नै लेखेको छ त त्यसको उच्चारण टी पढाउने मान्छेलाई अङ्ग्रेजी आउँदैन भने हामी बुझ्छौँ, त्यो टे हुनुपर्छ त्यो प्रसङ्गमा। त्यस कारणले नि त्यो। अनि तर तैपनि मैले त्यो गद्यबाट पनि पद्यबाट पनि यहाँ व्याकरण निकाल्ने कोसिस गरेको छु। र मूल कुरा त्यो गीतको चाहिँ जुन वैशिष्ट्य हो नि, त्यो विरह, ओहो, अनि त्यो प्याङ्स अफ सेपरेसन त्यो असाध्यै इन्टेन्स छ। त्यो 40वटा गीत निस्क्यो, 40वटा सबैको अनुवाद इङ्ग्लिस ट्रान्सलेसन धेरै गाह्रो छ, धेरै गाह्रो छ।
कतिवटा छ यसमा शोक गीतहरू? 40वटा शोक। अनि यो यसको तपाईँले सबै अनुवाद गर्नुभयो, यो त धेरै गाह्रो काम हो नि त होइन यसको?
I took time. फेरि जर्मनी गएँ नि त, मलाई काम पऱ्यो भने जर्मनी जाने, त्यो रिसर्च कहाँ गर्ने, त्यो सबै रिसर्च त्यहाँ हुन्छ।
ए किन नि?
र रेफरेन्स मेटेरियल्स मलाई केही चाहियो भने सजिलो।
त्यहाँ सजिलो हुन्थ्यो।
मलाई I'm very fortunate, म जुन डिपार्टमेन्टमा जान्छु, किलमा जान्छु। अब जो जुन बुढा प्रोफेसर यहाँ नेपाल आएका थिए नि, भेर्नेर भिन्टर उहाँको नाम हो, लेख्दाखेरि विन्टर जस्तो लाग्छ तर जर्मन भाषामा भिन्टर हो।
हजुर।
अनि उहाँको डिपार्टमेन्टमा पछि गएँ, माइन्सबाट म उता गएँ बढी उतै। अनि त्यहाँ अहिले चाहिँ जन पिटरसन भन्ने प्रोफेसर हुनुहुन्छ, भेरी हेल्पफुल। त्यो बेलामा उहाँ भिन्टरको विद्यार्थी हुनुहुन्थ्यो, अहिले उहाँ हेड भएर वर्षौँदेखि।
अनि यो चाहिँ यो पनि टोटल्ली मैथिलीमै लेखिएको छ।
टोटली
अनि यो 40वटा जुन मैथिलीमा लेखिएको जगत प्रकाश मल्लको गीत, शोक गीतहरूमा त्यो अनुवाद गर्दा, यसमा काम गर्दा तपाईँले के पाउनुभयो, के बुझ्नुभयो, के देख्नुभयो,
होइन, अनुवाद गर्दाखेरिको पीडा सोध्नुहोस् न, के बुझ्नुभयो भने।
अथवा यसको पीडा पनि बताउनु होला।
अनि के अन्तर्वस्तु त भनिसकेँ, त्यो गर्न गाह्रो छ भने खास म एउटा दुईवटा उदाहरण मात्रै दिन्छु, अनि प्रष्ट हुन्छ कुरा। धेरै धेरै उदाहरण जहाँ पनि समस्या छ। के छ भने गीतको त आफ्नो डिफिकल्टी छ, त्यो अनुवाद गर्दाखेरि तपाईँको ट्रान्सलेसनमा त्यो पीडा आएन, वेदना आएन भनेपछि त्यो मिलेन।
भने पनि मिलेन।
त्यस कारण त्यो शब्दावली कहीँ तपाईँले अब अङ्ग्रेजीको अमरकोश खोज्न जानुपर्ने हुन्छ एक प्रकारले भनौँ न, त्यो तपाईँलाई चाहियो होइन।
ल। हजुर।
तर यसको ट्रान्सलेसन गर्दाखेरि यो नाटकको होइन, मलाई एउटा अनुभव, मलाई सम्झना आयो। एउटा ठाउँमा एक्सप्रेसन छ, सबै गरिसकेँ, राजाको कुरा छ, रानीको कुरा छ, एउटा फ्रेज आयो रानी चा। Okay, if you know Newari, तपाईँले चा सुन्नुभयो होला भन्दा। अच्छा, अब मैले जति ग्रामर छ नेवारीको, डिक्सनरी छ, सबै मसँग छ, युरोपबाटै ल्याएको छु। पहिला नेवारीको ओल्ड साइन्स क्लासिकल नेवारीको ग्रामर उतै विदेशमै लेख्या हुन्, यहाँ होइन, होइन। त्यो अनि त्यो चाको वर्णन अनि अरू लिङ्ग्विस्ट साथीहरूसँग पनि कुरा गर्दा थाहा पाएँ। दुईवटा अर्थ आउँछ, एउटा त अलिकति कान्छो हुनु पर्यो त्यो मान्छे, यङ्गर हुनु पर्यो, डिम्युनिटिभ जस्तो होइन, डिम्युनिटिभ जस्तो अब यो टेबल हो, अङ्ग्रेजीमा यसको डिम्युनिटिभ हुन्छ ट्याब्लेट, त्यो ट्याब्लेट यही टेबलबाटै बनेको हो, त्यो डिम्युनिटिभ फर्म हो, सानो हो, त्यस्तै त्यो अर्थ लाग्यो।
ए।
अर्को कुरा एन्डियरिङ फ्रेज हो, माया गर्नलाई पनि चा राखेर गर्ने। ओके, अब रानी चाको के अनुवाद गर्ने त होइन, कान्छी महारानी हो कि यङ्गर त हुनै पर्यो, तर कान्छी महारानीको गुन्जाइस छैन, त्यो राजाको जति स्वास्नी छ सबैको नाउँ मैले गनाइसकेको छु होइन। अनि त अब I talk to Kashinath Tamot, ए तमोटजी अब मलाई त गाह्रो भयो, यो त चा एउटाले त दुःख दियो, किनभने the Rani is already there. अनि उहाँ हाँस्नुभयो, सर यही त हो नि कल्चरल कुराहरू, हजुरलाई यो ध्यान भएन, अब थाहा हुन्छ। त्यसको वास्तवमा के हो भने त्यो नोकर्नी बोल्दैछ, सखी बोल्दैछ, सखीले त मान गरेर बोल्नु पर्यो नि, हो त राजकुमारी वास्तवमा, त राजकुमारी भनेपछि त अपमान भयो, महारानी नै भन्ने, तर महारानी भनेपछि फेरि महारानीको अपमान होला, त्यसैले चा थपिदियो।
ए।
महारानी चाको अनुवाद प्रिन्सेस भएर आयो, त्यो गर्नुपर्ने हुन्छ।
ए।
तपाईँ क्विन लेखिदिनु भने या जुनियर क्विन गरिदिनु हो भने you are a poor translator. यस्ता अनि थुप्रै उदाहरणहरू चाहिँ मैले चाहिँ भोगेँ अनुभवहरू, तर च्यालेन्ज त धेरै छ।
हो।
अब संस्कृतको अहिले म गरेर पछि कुरा तपाईँले सोध्नु होला भने संस्कृतमा गर्दाखेरि झन् अप्ठ्यारो छ,
सर, यो कुराहरू तपाईँको सुन्दा, तपाईँको किताबहरूको सन्दर्भ आउँदाखेरि त के देखियो भने जस्तो अब बेला बेला काठमाडौँ र तराईको बिचमा राजनीतिक दृष्टिले कहिलेकाहीँ ग्याप जस्तो देखिन्छ। केही वर्ष अगाडि पनि अलिकति राजनीतिक विभाजनहरू, त्यो द्वन्द्वहरू पनि भइरहेको थियो होइन। तर सांस्कृतिक यो अन्तर सम्बन्ध हेर्ने हो भने त धेरै पुरानो रहेछ होइन त।
पुरानो छ।
समग्रमा हेर्दा यो तिरहुतसँगको
एकाएक गायब भयो पृथ्वीनारायण आएपछि।
के भयो?
पृथ्वीनारायण आउन साथै त्यो मैथिलीको अस्तित्व रहेन।
ए, ब्रेक भयो यो चिज।
ओके, अनि चाहिँ त्यसपछि चाहिँ नेवारहरू त्यो बिल्कुलै रहेन, केही पनि रहेन, केही कृतिहरू आएन, त्यो अर्कै अर्कै माहौल भयो, त्यो तपाईँलाई थाहै छ होइन।
त्यो कोर्ट ल्याङ्ग्वेज पनि रहेन होइन।
अनि मैले मेरो आउँदैछ एउटा प्रेसमा छ, त्यहाँ रणजित मल्लको पनि एउटा नाटकको अध्ययन अहिले भएको छ, म गर्दैछु। यसो छ, अहिलेसम्म तपाईँले सोध्नु भएन, यो अभिलेखालयमा 100 यसो काउन्ट सबै विद्वानहरूले भनेका र मैले आफ्नो उदाहरण 153वटा नाट्यकृतिहरू काठमाडौँको राष्ट्रिय अभिलेखामा मैथिलीका रहेछन्।
काठमाडौँको राष्ट्रिय अभिलेखालयमा।
It could be
ए, 153वटा कम्तीमा।
153वटा, take 4 or 5 plus minus. Okay, त्यसमा के छ भने 26देखि 30वटा नेवारीको हो, राइट, पाण्डुलिपिमा मैथिली नेवारीमा लेखिएका पनि त छन् नि होइन। अनि 5-7वटा चाहिँ बङ्गालीमा छ, बङ्गाली पछि चाहिँ त्यसमा कुनै कुनै ब्रजबोली छ, त्यसलाई हिन्दी भन्न थाल्यो मान्छेहरूले, त ब्रज भाषा हो। तर 113वटा चाहिँ प्रष्ट रूपेण मैथिलीका नाटकहरू रहेछन्।
त्यसको अध्ययन कतिको हुन सकेको छ सर?
एकछिन त्यही म भन्दैछु हो। अनि संसारभरिमा यसको अध्ययन जर्मनीमा सबभन्दा पहिला 1891मा पाटनका राजा, नाउँ लिनुहोस् पुरानो राजाको, सम्झनुहुन्छ, सिद्धि नरसिंह मल्ल, उही हो, ठ्याक्क भन्नुभयो।
सिद्धि नरसिंह मल्ल।
सिद्धि नरसिंहका पालामा लेखिएका, सिद्धि नरसिंहले नै लेखेको प्रमाणित हुन पाएको छैन, कसै कसैले भनिदिन्छ, तर यसो हेर्दाखेरि त्यो एभिडेन्स डकुमेन्टमा छैन। एउटा जर्मन प्रोफेसरले त्यो बेलामा इस्ट जर्मन वेस्ट जर्मन भन्ने छैन, इस्टमा अहिले पर्छ त्यो चाहिँ कार्ल मार्क्स पढेको विश्वविद्यालयमा त्यो मान्छेले आउगुस्ट कनराडी नाउँको व्यक्तिले जर्मनमा भन्छ सेकेन्ड, अर्कै भन्छ हाबिलितासियो श्रिफ्ट भन्छ, सेकेन्ड पिएचडी। एकचोटि पिएचडी गरेर जागिर पाउँदैन जर्मनीमा।
ए हो र?
No, you have to have two PhDs साँच्चीकै, and the book has to be published. त्यसैले के गर्यो भने यही त्यो चाहिँ उसले जुन नाटक थियो, हेर्नु कस्तो नाम यहाँ चाहिँ छ, एकछिनमा आउँछ त्यो नाटकको नाउँ, सिद्धि नरसिंह मल्लको लेखिएको होइन, उसको पालामा पण्डितबाट लेखायो भनौँ न, तर त्यो पण्डितको नाउँ छैन लेखेको।
सिद्धि नरसिंह मल्लको पालामा लेखिएको, उनैले लेखेको पनि हुनसक्छ।
अनि हरिश्चन्द्र, दास हरिश्चन्द्र नृत्यम, दास भनेको द, तपाईँको दास क्यापिटल बिर्सनु भयो कार्ल मार्क्सको, त्यो के हो, त्यो त आर्टिकल हो नि, द हो नि त,
त्यसलाई जर्मनमा उसले ट्रान्सलेट गरेर गरे।
जर्मनी हो नि, जर्मनी हो, दास भनेको जर्मनी हो।
होइन नि, यो मल्ल राजाको।
उसले होइन, उसले चाहिँ जर्मनमा इन्ट्रोडक्सन लेख्यो अनि टेक्स्ट राखिदियो, त्यो उसको सेकेन्ड पिएचडी हाबिलितासियो श्रिफ्ट भयो। अनि उसले चाहिँ 1891मा ऊ डिग्री पाएर प्रोफेसर भयो त्यहाँ लाइप्सिक विश्वविद्यालय, नामी, बहुत नामी विश्वविद्यालय छ, यो इस्ट जर्मनीमा थियो म जाँदाखेरि।
हजुर।
त्यो सबभन्दा पहिला धरतीमा जर्मनीबाट सुरु भयो। त्यसपछि यसको बारेमा रिसर्च गर्ने इन्डियन्सहरू आए केही। हरप्रसाद शास्त्रीले जब यहाँबाट उत्खनन गरेर ल्याए, यत्तिका डकुमेन्ट रहेछ यहाँ भनेपछि मैथिली भाषी विद्वानहरू तिन चारजना आएर यसमा खास गरेर एकजना रामदेव झा भन्ने दरभङ्गाको प्रोफेसर हुनुहुन्थ्यो, अब हुनुहुन्न, उहाँहरूले गरे। एउटा जापानिज, मैले अघि जुन कितादाको नाउँ लिएँ, उसले पनि एउटा जगत ज्योतिर्मल्लको नाटक गरे हो।
हजुर।
तर अहिले आएर मै एकजना छु जो यस काममा लागेको छु,
भनेपछि मैथिली भाषाको भारतमा पनि अब मैथिली भाषी धेरै हुनुहुन्छ होइन, अनि नेपालभन्दा बढी हुनुहुन्छ, तर मैथिली भाषाको इतिहास खोज्नलाई चाहिँ काठमाडौँ नै एउटा आउनुपर्ने स्थिति रहेछ होइन?
होइन त्यो बढी नै छु नि। प्रामाणिकता खोज्नलाई, प्राचीनताको प्रामाणिकताको आधार खोज्ने हो भने त सम्बल त अभिलेख चाहियो तपाईँलाई।
र त्यसमा पनि अहिले पनि राष्ट्रिय अभिलेखालयमा खोज्ने हो भने धेरै चिज अहिले पनि छ होइन, जसको उत्खनन गर्ने।
अहिले पनि मान्छेलाई थाहा छैन कति छ, अध्ययन भएको छैन। त्यो यङ मान्छेहरूले गरून् भन्ने मेरो चाहना छ।
ए तपाईँले त्यहाँ अध्ययन गर्दाखेरि, त्यहाँ खोजबिन गर्दाखेरि पनि धेरै पाउनुभयो होला नि होइन?
यस्तै गाह्रो छ कि के छ भने तपाईँले जे खोज्नुहुन्छ त्यो बाहेक अरू हेर्न दिँदैन। सूचीमा त हेर्नुहुन्छ, हेर्नु सूची त तपाईँले हेर्न सक्नुहुन्छ, बृहत् सूची पत्र भन्छ। तर त्यहाँको अवस्था यस्तो छ कि कर्मचारीले त उसलाई खटाएको ड्युटी गर्ने हो, त्यो तपाईँलाई जुन पाण्डुलिपि चाहिन्छ त्यहाँ ठ्याक्क त्यहाँ लगेर त्यो उसले चाहिँ त्यो माइक्रोफिसमा देखाउँछ तपाईँलाई, यही हो हो भनेपछि तपाईँले अर्डर गर्नु पर्यो, अनि त्यसको कपी तपाईँको एक छ।
हजुर। यो मैथिलीभन्दा पहिले जुन सरले यहाँ बङ्गाली प्रयोगमा थियो, बङ्गाली भाषा भन्नुभयो नि, त्यो चाहिँ के कारणले होला? बङ्गाली कनेक्सनको स्रोत चाहिँ के होला?
त्यो बङ्गालीहरू त काठमाडौँमा धेरै आयो नि पढायो। The first English teachers in Kathmandu were Bengalis
होइन, मैले भनेको मल्लकालकै कुरा गर्दाखेरि बङ्गाली भाषामा लेखेको नाटकहरू अथवा त्यस्तो कृतिहरू थियो भनेर भन्नुभयो नि, त्यो चाहिँ कुन कारण हुनसक्छ?
छ। अब त्यो बङ्गालीहरूको प्रवेशको बारेमा अध्ययन कसैले भन्दैन, त्यो क्लियर छैन।
तर मैथिलीभन्दा पहिले बङ्गालीको प्रयोग थियो यहाँ।
बङ्गालीकै छ, लेखेको छ, बङ्गाली विद्वानहरूले त्यसलाई गरेको छ। प्रबोधचन्द्र बागची छ, ननी गोपाल बन्दोपाध्याय, मलाई सबै थाहा छ कस कसले गरेका हुन् होइन। कति हाम्रो मैथिली नाटकलाई बङ्गाली भनेर छापिदिएका छन्, फर your kind information. त्यो पछि मैले पोइन्ट आउट गरेको छु ठाउँ ठाउँमा
अनि त्यसो भए मैथिलीको प्रयोग चाहिँ सिमरौनगढको जब राजा हरिसिंह आए त्यो पछि सुरु भयो एक ढङ्गले होइन, बेसिकली।
हो। त्यो पछि चाहिँ बेसिकली
भनेपछि उनीसँगै धेरै आएको थियो होला नि त अरू पनि मान्छे त पक्कै आएको थियो।
अब यो यसको डिटेल्स चाहिँ थाहा छैन। म कति इतिहासकारलाई विद्वानहरूलाई सोध्छु होइन, अनि म यसै पनि माने सोध्छु, अलि अर्कै ढङ्गले सोध्छु उनीहरूलाई कि तपाईँले पढेको इतिहासमा south to north mass exodus भएको कहीँ थाहा छ तपाईँलाई?
साउथ टु नर्थ हो।
आएको छैन सर भन्छ, आएको छैन भन्छ। फ्याटफुट फ्याटफुट आउने मात्रै हो, एक्जोडस छैन। म्यास मोबिलिटी भएर एकैचोटि माइग्रेट गरेको मास माइग्रेसनको इतिहास छैन अहिलेसम्म।
ए
This is very interesting होइन।
त्यो नो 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 प्रमाण अहिलेसम्म छैन।
छैन अथवा खोज्न सकिया छैन भन्ने।
त जबसम्म प्रमाण छैन तबसम्म बोल्नु भएन, होइन?
यो अहिले पनि काठमाडौँमा, भक्तपुरमा भित्री बस्तीहरूमा पनि झा मैथिल झाहरूको बस्ती देखिन्छ नि त।
उनीहरू नै आएर बसेका उनीहरू नै हुन्। तर फसाद के छ भने झा मिश्र त छ, त्यसमा त अब एकजना त्यो के भन्छ ठुलो विद्वान हो मिश्र, जसले त्यो उपन्यास लेखे नि रणहार, योगेश राज, त्यो त मिश्र हो वास्तवमा।
ए योगेश राज, हजुर।
त योगेश राजभन्दा बढी जान्ने मान्छे यहाँ छैन झा मिश्रमा। नेवारको पनि उता त्यत्तिकै थाहा छ, उता इन्डियन बाहुनहरूको पनि उत्तिकै थाहा छ, होइन? तर मेरो भनाइ किन बाहुनहरूसँग बाहुन मात्रै आएन होला नि, हजाम आयो होला, धोबी आयो होला, लुगा धुने नोकर चाकर आयो होला, के के अरू जातका मान्छे पनि त आयो। त्यसको कहीँ चर्चा छैन यहाँ। कता गए उनीहरू, यहाँ बसेनन् कि? आखिर नेवार त सबै नेवारै भए, यिनीहरू पनि भए, तर यिनीहरूको थर त छ, उनीहरूको त देखिँदैन या चर्चामा छैन। Maybe they change their last names. त्यो पनि
अनि बिहेबारी पनि त सिमरौनगढ र यता अथवा तिरहुत र यता हुने त धेरै नै रहेछ नि त होइन?
भएकै हो, धेरै राजाहरूले गरेका हुन्, त्यो नगरेको होइन,
राजा हो, त्यो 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 सामाजिक सम्बन्ध पनि रहेछ एकदमै होइन?
बिल्कुलै छ।
अनि सरले यो अर्को यो किताबको जुन छ नि तपाईँको प्रसङ्ग, यो किताब चाहिँ कसरी यसको आयो?
हजुर, म अब आउँदैछु बिस्तारै। Thank you for asking. यो सबै रिसर्चले गराउँदो रहेछ कि त्यो पढ्दा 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 तपाईँको के छ भने मेरो अटेन्सन यो बिचमा विगत अब 10 वर्ष नै भयो होला, इस्ट इन्डिया कम्पनीतिर गयो।
हजुर। हजुर। ए
ओके, इस्ट इन्डिया कम्पनीमा काम गर्न आएका युवाहरूले आखिर बेङ्गल प्रेसिडेन्सीमा बस्थे र धेरै जसोको पोस्टिङ तपाईँको पूर्णिया जिल्लामा हुन्थ्यो, ठुला ठुला मान्छेहरू।
हजुर। ए
ओके, अहिले पछि ठुलो भए, आउँदाखेरि त देखेँ 18 वर्षको उमेरमा आएका केटाहरू हुन्, पैसा कमाउनलाई आएको हो, सबैलाई थाहा छ। अनि के देखियो भने मैले आफ्नो लेखहरूमा किताबहरूमा पनि उनीहरूलाई फिरङ्गी भन्ने गरेको छु, इस्ट इन्डिया कम्पनी सर्भेन्ट फिरङ्गी भनेर। त्यो फिरङ्गीमा सर्वश्रेष्ठ अहिलेसम्म चाहिँ नाउँ आउने चाहिँ जसले हाम्रो कल्चरलाई, हाम्रो भाषा, मैथिलीको मात्रै होइन, संस्कृत इन्क्लुडेड, सबभन्दा नामी मान्छे त्यही विल्सन भन्ने आयो, विलियम जोन्स भन्ने मान्छे, जसले मैले भने कालिदासको गर्यो।
ए
र सबभन्दा उहाँ विलियम जोन्सको योगदान के छ भने यो भाषा वैज्ञानिकहरूलाई थाहा छ, उहाँले सबभन्दा पहिला संस्कृतको गरिमा थाहा पाएर यसैबाट ग्रिक लाटिन सबै निस्केका हुन्सम्म भनिदिएको। पछि विरोध भयो, युरोपियन यसकाहरूले मानेन। तर हाम्रो भाषासँग इन्डो आर्यन भर्नाकुलर ल्याङ्ग्वेजेस, देववाणीलाई एकछिन छोडिदिनुहोस्, भर्नाकुलर ल्याङ्ग्वेजेस, भर्नाकुलरको जब उदय भयो प्राकृतबाट अपभ्रंश भएर, अनि त्यसपछि भर्नाकुलर ल्याङ्ग्वेजेसहरू आयो नि त, नेपाली, गुजराती, मराठी, मैथिली, बङ्गाली, यी भाषाहरू जन्मे। हिन्दी त झन् पछिको हो, कुरो बुझ्नु भएन। पोलिटिकली इम्पोर्टेन्ट भएर के हुन्छ, लिङ्ग्विस्टिकली स्पिकिङ त पछिको हो नि त।
ए हिन्दी पछि भनेको भारत स्वतन्त्र भएपछि एकदम
त्यसको भाव बढ्यो आदि आदि होइन, हिन्दवी भनिन्थ्यो त्यो बेलामा आदि आदि। तर अहिले त बहुत सशक्त भाषा हो, विकास भएछ, त्यसमा कमी छैन, त्यो गरेको छ।
राजनीतिले गर्दो रहेछ होइन भाषालाई पनि।
त नेपालीलाई पनि बनाइदिए हुन्थ्यो नि त, त्यति सशक्त किन हुन पाएन? आफ्नो लेख्य रूप नै स्थिर गर्न पाएको छैन नेपालीले। म सधैँ भन्छु धेरै गर्यो तर अझै पुगेको छैन।
जस्तो के के पुगेन भन्नुभयो तपाईँले?
लेख्य रूप एउटै हुनु पर्यो सबैले लेख्दा,
त्यो किन हुन सकेन?
त्यही त छ, मैथिलीको हुन सकेको छैन।
के बोलीचालीको व्याकरणहरू अलिकति नभएको अथवा?
उसले धेरै अधिकांशले भन्छ म जसरी बोल्छु त्यसरी लेख्छु भन्दाखेरि त आफत भयो होइन। लेख्य रूप त पछि आएको हो नि, कुनै पनि लिपि जुन हो नि त्यो हामी तपाईँ हामीले बोलेको जुन कथ्य रूप छ त्यसलाई समात्नेलाई एउटा संयन्त्र हो, अरू केही पनि होइन, सिम्बल हो त्यो।
हजुर हजुर।
तपाईँले बोलेको क यसरी क हुन्छ हाम्रो देवनागरीमा, अरू भाषामा त के अर्कै खाले हुन्छ नि। पहिला झन् सीले नै क को काम गर्थ्यो सबै। कालिदासको पहिलो अङ्ग्रेजले लेखेको स्पेलिङमा सी छ, CALI, can you believe it?
ए सिए नै। A
र त्यो हो, त्यो त आर्बिट्ररी हो नि, बनाएको चिज हो नि त, त्यसलाई हामी आर्बिट्ररी भन्छौँ, पछि त्यो कन्भेन्सनल हुन जान्छ।
त्यहाँ नेपाली भाषा राष्ट्रभाषा हो, त्यसमा त कुनै शङ्का छैन, गौरवको विषय हो। तर यसले जति आफ्नो रूपलाई स्थिर पार्नु पर्थ्यो नि, त्यो दोस्रो कुरा एउटा समस्या के छ भने मैथिलीमा पनि छ, नेपालीमा के छ भने संस्कृतका तत्त्वहरू जुन छन्, जहाँ तत्सम भन्नुहुन्छ, त्यसलाई छुनै हुँदैन।
हो।
नभनेपछि त दुई थरीको फोनेटिक्स या फोनोलोजी भनौँ खास गरेर, र दुई थरीको सिन्ट्याक्स विद्यमान छ एउटा भाषामा।
ए।
संस्कृतको आफ्नै ढङ्गले जान्छ, तपाईँले गर्न सक्नुहुन्न। विचार गर्नु न, अहिले आएर संस्कृतका शब्दमा ता जोडेर चाहिँ नेपालीकरण गरेर त हुन्छ, त्यो ता अननेसेसरी हो। स्वाभिमानले काम चल्नेमा स्वाभिमान ता किन गर्नु पर्यो? एउटा मैले उदाहरण बाइ the way भनिदिएको होइन। दोस्रो कुरा के भने ट्रान्सलेसन जुन गरियो नि, संस्कृत शब्द ल्यायो, अब महान्यायाधिवक्ता अहिले त कमन भइसक्यो, तर जुन बेलामा बनेको हो this was very difficult.
हो। अहिले पनि अलि उच्चारण गर्नु त गाह्रै छ नि त त्यो।
अन्दाज गर्नुहोस् न, अन्दाज गर्नुहोस् न, हाम्रो सुप्रिम कोर्टलाई के भन्नुहुन्छ तपाईँ?
हो।
के नाउँ छ नेपालीमा?
सर्वोच्च अदालत।
सर्वोच्च हो त संस्कृत, अदालत फारसी उर्दू छ। अब हेर्नुहोस् नेपाली कहाँ गयो? आउनु पऱ्यो नि आफ्नो शब्द, त आफ्नो शब्द कसरी ल्याउने?
हो।
अहिले पनि यो समस्या त छ नि त, होइन? त्यो अब बनिसक्यो, इस्टाब्लिस भइसक्यो, त्यसमा प्रब्लम छैन। सुरु म त जहिले पनि किर्तिपुरमा भन्थेँ, तपाईँ क्याम्पस लेख्नुहुन्छ नेपालीमा, क्याम्पस प्रमुख हुनुहुन्छ, क्याम्पस अङ्ग्रेजी भयो, प्रमुख संस्कृत भयो, छँदैछ त्यहाँ। अब विडम्बना हेर्नुहोस् न, त्यो यसले त हाइब्रिड फर्मेसन भयो नि, यसलाई हामी हाइब्रिड फर्मेसन भन्छौँ।
ए।
त्यसले गर्दाखेरि रूप विद्रूप हुन्छ नि त। त्यो समय लाग्छ, समय लाग्छ, उपाय छैन। भाषालाई विकसित गर्नलाई त बरो त गर्नु पर्यो। संस्कृत आसान छ, पण्डितहरूलाई थाहा छ।
हजुर।
मैथिलीमा पनि त्यो प्रशस्त मात्रामा भएको छ, अनि त्यसले विकासमा बाधा पनि गरेको छ।
यो नेपाल भाषालाई, नेवार भाषालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब नेवार भाषाको मलाई त्यति ज्ञान छैन, तर क्लासिकलमा त धेरै संस्कृतको प्रभाव थियो नि त, धेरै थियो।
ए। अनि हजुर, हजुर, अहिले आएर
अहिले आएर उसले आएर आफ्नो ढङ्गले उसले आफ्नो डेटिभाइजेसन बढी भयो।
अनि यसमा चाहिँ तपाईँको अघि मैथिलीको जति हामीले कोर्ट ल्याङ्ग्वेजको रूपमा प्रयोग भयो, नाटकहरू लेखियो नि मल्ल राजाहरूले, यो नेपाल भाषामा त्यसको प्रभाव पर्यो?
That's a big question, किनभने त्यो कसैले अध्ययन राम्ररी गरेको छैन।
कुनै शब्दहरू आयो कि?
यो वास्तवमा कन्ट्याक्ट भन्छौँ हामी, कन्ट्याक्ट लिट्रेचरमा आउनु पर्यो।
हजुर।
दुईवटा भाषाभाषी जब सम्पर्कमा आउँछन् एक अर्कालाई प्रभावित गर्छ, होइन? त त्यो प्रभावित गरेको एभिडेन्सियल एकाउन्ट अहिलेसम्म आएन राम्ररी। र मैले धेरै प्रयत्न गरेँ कि जब मैथिली नेपाल मण्डलमा आयो त्यो मैथिली भाषालाई नेवारी भाषाले कसरी प्रभावित गर्यो भन्ने यकिन गर्न गाह्रो भइरहेको छ मलाई, या मैथिलीले कसरी प्रभावित गर्यो,
मैथिलीमा नेवारी भाषाको प्रभाव परेको देखिन्छ कि देखिँदैन कुनै?
त्यही त म भन्दैछु, गाह्रो भएछ मलाई इस्टाब्लिस गर्न।
अनि नेवारीमा चाहिँ मैथिलीको प्रभाव
नेवारीमा फ्याटफुट शब्दहरू मान्छेले बिस्तारै, अब मेरा गुरु कमल प्रकाश मल्लजी ने, अब उहाँ बित्नुभयो, उहाँ त मेरो श्रद्धेय हो, पछि आएर मलाई एक दिन भन्नुभयो, डाक्टर यादव you are right.
जस्तो?
अब म त अब गुरुसँग त प्रतिवाद गर्ने कुरा आएन। अनि के भयो सर, एकाएक भन्नुभयो, के भयो सर? होइन, हाम्रो ढेवा मैथिलीको ढौवा नै हो
ए
उहाँले भनेको। म ढेवा, अब नेवार आर ट्रेड्सम्यान, त्यो बिजनेस गर्ने जातको त पैसाको त वर्ड हुनु पऱ्यो नि, मनीको लागि त वर्ड हुनु पऱ्यो नि उसको आफ्नो, कसरी हुने?
ए यहाँ जुन हो।
अब अप्ठ्यारो छ। तर त्यति चाहिँ उहाँले आफै कबुल गरेर मलाई सुनाएकोले म भन्छु, मेरो अध्ययन त्यो पक्षमा भएको छैन।
भनेपछि यसमा यो विषयमा रुचि हुनेहरूले अध्ययन गर्नुपर्ने पर्याप्त क्षेत्र छ होइन त यो विषयमा?
मजाले रिसर्च गर्न सक्छ, मजाले रिसर्च गर्न सक्छ,
अघि तपाईँले भन्नुभएको त्यति बेलाका मैथिलीमा लेखिएका विभिन्न कृतिहरू, नाटकहरू जुन छन् अहिले पनि अभिलेखालयमा छ, त्यो बारेमा अध्ययन हुनसक्छ।
फेला पर्छ।
अथवा भाषामै, नेपाल भाषामै कस्तो प्रभाव पर्यो मैथिलीको, त्यो हेर्न सकिन्छ। धेरै कुराहरू रहेछ नि गर्न बाँकी।
तपाईँले यस्तो विषय भनिदिनु भएको, त्यो रिस उठेर त्यसको बारेमा पनि मैले लेखेको छु त्यो किताबमा, यसमा छ सानो यो किताबमा कि के देखेँ मैले यसो अध्ययन गर्दाखेरि, कसले अध्ययन गर्दैछ त यो किताबहरू भनेर के देखेँ भने एक प्रकारको इन्टेन्स एथनोसेन्ट्रिसिटी देखिन्छ।
ए हजुर, ए हजुर, ए
विद्वान समग्र संसारमा जति रिसर्च गरे उनीहरूलाई हेर्दाखेरि बङ्गालीहरूले या त बङ्गालीमा लेखेका या मैथिलीका कृति मात्रै अध्ययन गरे। हेर्नुहोस्, ध्यान दिनुहोस्, हिन्दुस्तानका चाहिँ विद्वानहरू आउँदा यहाँ चाहिँ संस्कृत वा मैथिली दुईटालाई मात्रै अध्ययन गरे। ओके, नेपाली विद्वानहरूले संस्कृतको मात्रै अध्ययन गरे, अरू कसैको गरेन। नेवारहरूले नेवारीको मात्रै गर्यो,
ए
अनि म जस्तोले मैथिलीको मात्रै गर्यो। म पनि त्यो क्याटेगोरीमा आफूलाई राखौँ न एक प्रकारले। त मैले त्यसमा के भनेको छु भने यसको कारण छ, किनभने गाह्रो काम हो यो। वास्तवमा यो टेक्स्टहरूको अध्ययनको लागि एउटा टिम चाहिन्छ। You need a team of scholars of different ethnic background, different भाषाभाषी। त्यो दृष्टिकोण ल्याएर हेऱ्यो भने एउटा राम्रो पिक्चर बन्छ, होइन?
ए
नत्र तपाईँको पर्सपेक्टिभ त आफ्नो प्रेजुडिस पर्सपेक्टिभ त सबैको हुन्छ नि, किन हुँदैन?
हामी अघिको प्रसङ्गमा फर्किँदा यो फ्रान्सिस ह्यामिल्टनको तपाईँले जुन पाण्डुलिपिको प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो।
हजुर हजुर, very interest, very good, thank you for asking. यो के भयो भने केही वर्ष अगाडि एकजना भारतीय विद्वान, अहिले बित्नुभयो, प्रोफेसर हेतुकर झा भन्ने, यो महाराजा धीराजको जुन महाराजा धीराज कामेश्वर सिंह कल्याणी फाउन्डेसन छ दरभङ्गामा, त्यसको चाहिँ हेड ट्रस्टी हुनुहुन्थ्यो। उहाँले पहिला मलाई चाहिँ त्यहाँ लगेर महाराजा धीराज कामेश्वर सिंह मेमोरियल लेक्चर दिनलाई मलाई इन्भाइट।
त्यहाँको राजा
त्यहाँको राजा कामेश्वर सिंह भन्ने राजा बित्नुभयो, महारानी हुनुहुन्छ, तर उहाँको नाउँमा प्रतिष्ठान छ, त्यसमा हरेक साल चाहिँ
अहिले पनि हुनुहुन्छ, उहाँहरू पनि मैथिली भाषी नै हुनुहुन्छ।
शुद्ध उहाँ श्रोत्रिय ब्राह्मण, अब चाहिँ बढी क्लेम मैथिली उहाँहरूले नै गर्नुहुन्छ, होइन?
ए
एकताका चार्ज लाग्थ्यो कि उहाँहरूको भनाइमा हाम्रै भाषा हो यो, अरूको होइन। अहिले त्यो व्यवस्था छैन, तर मैथिली भाषी नै हो। अनि उहाँले एक दिन मलाई फोन गरेर के भन्नुभयो भने, so we had contact, research contact आदि आदि। अनि चाहिँ एक दिन के भन्नुभयो भने कि मसँग एउटा डकुमेन्ट छ, म यहाँको विद्वानहरूलाई दिन चाहन्न, यहाँ अब मेरो प्रशंसा गरेर अब म भन्न चाहन्न आफै यस्तो सबैको अगाडि, अरूले यहाँ सक्दैन, म हजुरलाई दिन आउँछु, म काठमाडौँ आउन सक्दिनँ, अब बुढो भएँ। बुढो त उहाँ हुनुहुन्थेन, मभन्दा कान्छै हुनुहुन्थ्यो, तर बिरामी हुनुहुन्थ्यो।
ए
अनि त जनकपुर आउनु पऱ्यो। So I went to Janakpur.
उहाँ कहाँबाट आउने?
उहाँ दरभङ्गाबाट, पटनाबाट आउने, पटनामा बस्नुहुन्छ, पटनाबाट या दरभङ्गाबाट सबै सबै ठाउँमा घर हुन्छन् उनीहरूको, वाइफसहित बालबच्चासहित जनकपुर आउनुभयो।
ए हजुर।
अनि मैले भने पनि my wife is not here, त्यस कारण मेरो घरमा त बास हुँदैन तपाईँको, होइन होटलमा बस्छु रे, तर तपाईँ कहाँ नगइकन हुँदैन, कफी खान आउँछु, which he did. अनि he gave me an electronic copy of what looked like a list of vocabulary items.
A
Okay, अनि त्यो बेलामा मैले ह्यामिल्टन भनेर सुनिराख्या फ्रान्सिस ब्युक्यानन मात्रै नाउँ भएको डकुमेन्ट उहाँले चाहिँ मलाई दिनुभयो। त्यो ब्रिटिस लाइब्रेरीमा हातले लेखिएको त्यो फ्रान्सिस ब्युक्यानन के थियो भने, नेपाल पनि आइसक्यो हो, हजुरलाई थाहै छ, नेपालको इतिहासै लेखेको छ, होइन? त्यो मान्छे he was a medical doctor, a botanist, र नेपालको सबै प्लान्टको उसलाई कुरा थाहा छ, नेपालको मात्रै होइन अन्तको पनि। ओके, सबैको चाहिँ म्याप मान नक्सा चित्र बनाएर त्यसको एउटा एउटा अध्ययन गरेर उसले डिटेल्समा छापेको छ। फिसको, गङ्गाको फिसको थुप्रै अध्ययन गरेको छ। तर अर्को कुरा के गर्यो भने राम्रो जागिर पाएन ऊ कलकत्ता आएपछि। He was appointed as a surveyor, okay, East India कम्पनीको कर्मचारी त हो सब इस्ट इन्डिया कम्पनीमा।
East India कम्पनीको
गरिब भयो, आफ्नो बुवा जस्तो ग्लासगो एरियामा घर घर गएर औषधि गरेर डाक्टर बन्न नचाहेको, अलिक बढी पैसा कमाउला भनेर इन्डिया आयो, होइन?
नगर्ने।
त्यो चाहिँ अनि पोस्टिङ भयो उहाँको पूर्णिया जिल्लामा।
ए, यो काठमाडौँ, ह्यामिल्टन काठमाडौँ आउनुभन्दा अगाडिको कुरा हो।
अगाडिको कुरा हो है, काठमाडौँ बिचमा आएको हो, पछि आयो, यो अर्ली स्टेजको कुरा। जब आयो नै, अब सर्वेयर भएर काम गरेपछि त्यो त उता जब जो गभर्नर जेनरल हुन्थ्यो नि त्यो बेलामा कलकत्तामा, त्यसलाई चाहिँ यस्ता यस्ता मान्छेको असिस्टेन्सको दरकार पऱ्यो भने हिँड काठमाडौँसम्म भन्थ्यो, त्यसरी आएको।
ल, कलकत्तामा हजुर। ए,
अनि एकताका उनीहरू हेटौडासम्म आएर फर्कियो, राजाले अनुमति दिएन। White man was a taboo त्यो बेलामा, त्यो हतपत अनुमति दिँदैन थियो।
काठमाडौँमा।
तपाईँलाई यो पढ्नु होला आश्चर्य लाग्ला कि बाध्य भए ब्रिटिस एम्बेसी थिएन नि यहाँ पहिला, that was regency पहिला, एम्बेसी होइन रिजेन्सी, त्यो you know better that. तर यसलाई काठमाडौँमा बस्न दिनुहुन्न भने कहाँ दियो? ल कहाँ छ अहिले त्यो एम्बेसी?
लाइन्जोर बाहिर, मेन सिटीभन्दा बाहिर पऱ्यो।
लाइन्चौर टाढा थियो, यसको मतलब त्यो सिटीभन्दा बाहिर छ। दरबार त यहाँ थियो नि त, त्यो दरबारभन्दा बाहिर पर जा, धोबी खोला छ त्यहाँ, धोबीहरूको लुगा धुने ठाउँ छ, त्यस्तो अन्कन्टार ठाउँमा उसले अब त्यो टाढा छ र अहिलेको दृष्टिले।
हो। हजुर,
अनि यो मान्छेहरूलाई रोकियो, पछि फेरि यो आयो। तर के गर्यो यसले भने, म उता पूर्णिया जिल्लामा हुँदाखेरि यो गाउँ गाउँ गयो सर्वे गर्नलाई, कस्तो माटो छ, परिवारमा कतिजना छन्, के खाँदा रहेछन्, कसले कमाउँछ।
त्योभन्दा पहिले नै हजुर। ए
किनभने इस्ट इन्डिया कम्पनीको उद्देश्य त एउटै थियो कि ट्याक्स लगाउने यो परिवारहरूमा।
ए
जबसम्म इन्कम छैन केमा ट्याक्स लगाउने त? त्यो सोर्स माटोबाट कुनै ऊ खनिज पदार्थ निस्कन्छ कि निस्कँदैन सबै पत्ता लगायो उसले। ओके, तर त्यो भाषा त आउँदैन थियो। अनि त्यो बेलामा ऊ हात्ती चढेर, मैले वर्णन गरेको छु, 7-8वटा हात्तीमा चाहिँ महावत लिएर सिपाही लिएर ऊ जान्थ्यो गाउँ गाउँमा। र चाहिँ भाषा नबुझ्ने भएपछि त्यसले के गर्न थाल्यो भने शब्दहरू विभिन्न भाषाका टिप्न थाल्यो, यसलाई के भन्छ, यसलाई के भन्छ।
ए
अनि एउटा प्याटर्न बनायो उसले, अङ्ग्रेजीको शब्द पहिला राख्यो, जस्तो गड, ल फर्स्ट वर्ड गड, के भन्दा रहेछन् यिनीहरू 8-9वटा भाषामा त भर्नाकुलरमा। अनि संजोगवशात त्यसमा मैथिली पनि पऱ्यो। अनि के त्यो बेलासम्मको मेरो रिसर्चले के देखायो भने कि यो त मैथिलीको शब्दकोश निर्माण पद्धतिमा पहिलो शब्द सङ्ग्रह यही हुन आउँछ भन्ने मलाई लाग्यो त्यो बेलामा। 1810को कुरा हो यो। अहिले आएर मलाई 1807को एउटा डकुमेन्ट फेला पारेछ, त्यो हो वास्तवमा सबभन्दा पहिलो। अब त्यो रिसर्च चल्दैछ अहिले। त्यो अनदर म्यान, त्यो कोलब्रुक भन्ने छ है, हेनरी थोमस कोलब्रुक, त्यो ठुलो हाकिम भयो।
ए ए
यो चाहिँ धेरै ठुलो हाकिम हुन सकेन, त्यो चाहिँ जुडिसरीमा, रेभेन्यूमा इन्डियामा टपमा गयो। संस्कृतको ठुलो स्कलर भयो त्यो मान्छे, र अमरकोशको इङ्ग्लिसमा व्याख्यासहित 1808मै त्यसले अनुवाद गरिसकेको थियो, 8मै।
सन् 1808मै हजुर।
त्यो त्यस्तो मान्छे थियो त्यो, होइन।
अनि यसमा चाहिँ अनि तपाईँले के सङ्ग्रह गर्नुभयो?
यो यसमा चाहिँ त्यसैले मैले के गरेको छु भने तपाईँले ध्यान दिनु होला, यसको शीर्षक, सरी यतातिर हेर्नुहोस्, यो शीर्षक चाहिँ लेखेको छ हिस्टोरियोग्राफी। अब माने हिस्ट्री भन्ने पनि हुन्थ्यो, तर अहिले चलन चल्तीको शब्द historiography of Maithili lexicography, मैथिली शब्दकोश निर्माण जुन विज्ञान छ, शास्त्र छ, त्यसको चाहिँ एक प्रकारको chronological history and Francis Buchanan's comparative vocabularies, facsimile edition of the British Council London manuscript. यो हातले लेखेको यहाँ छ। संजोगवशात यसमा नेपाली पनि छ, नेपाली भन्दैन, पर्वते नेपाली।
ए नेपाली भनेपछि उता पूर्णिया जिल्ला भनेपछि उता त्यति बेला नेपाली भाषी त्यहाँ पनि रहेछन्।
No, he came to Birgunj, sorry Biratnagar. ल त्यो त पूर्णिया त टाँसेकै छ नि, कति टाढा छ र तपाईँ होइन, जस्तो जति मैथिलीको छ त्यतिको पनि छ।
ए ए अनि नेपाली वर्डहरू पनि उसले कलेक्ट गर्यो त्यति बेला।
यो हेरेर कुनै नेपालीको विद्वानले
तपाईँले त यो मैथिलीमा मात्रै गर्नुभयो होइन?
होइन, तर डकुमेन्ट त सबै छ, पुरै पुरा पाण्डुलिपि छ।
ए सबै हाल्नु भएको छ। तर त्यसको व्याख्या जुन नेपालीवालाको चाहिँ छुट्टै गर्न सकिन्छ, छुट्टै गर्न सकिन्छ।
मैले नेपालीको व्याख्या गरेको छैन। यहाँका एउटा विद्वानले नेपाली शब्दकोश निर्माण, अब बृहत शब्दकोश बनिसकेका चाहिँ अब के चाहियो, तर नेपाली शब्दकोश निर्माणको पद्धतिमा यी शब्द सङ्ग्रहले के टेवा पुर्याउँछ?
हजुर।
त्यो बेलामा के थियो त? नेपाली भाषा त भन्दैन थियो, त्यो पर्वते या खस या यस्तै केही भनेको छ यसले, त्यो नट नेपाली, नेपाली छैन। मैले ब्राकेटमा नेपाली राखिदिएको छु, त्यसको अर्थ यो हो भनेर भनौँ न। सो त्यस कारणले अनि मैले यहाँ त्यो यही हो, त्यो पाण्डुलिपिलाई हेरी हेरिकन इन्ट्रेस्टिङ कुरा के हुन्छ भने त्यो बेलामा कसरी लेख्यो त स्पेलिङ सिस्टम। किनभने मैथिली त त्यो बेलामा त्यसको स्पेलिङ त युनिफर्म भएको छैन, प्रिन्टिङ प्रेस छैन, किताब निस्केको छैन। 1810सम्ममा त किताब प्रिन्टिङ प्रेसै छैन। देवनागरीको प्रिन्टिङ प्रेस त लेट 1880sमा भयो। दरभङ्गा महाराजले रामेश्वर सिंहले त्यो खडा गर्यो होइन। अनि त्यस कारणले सबै किताब हिन्दीमा आउन थाल्यो। मैथिलीको जुन आफ्नो लिपि छ मिथिलाक्षर, त्यसमा त फोन्टै बनेन, नो प्रेस, त्यस कारण एउटा किताब छैन। तर यसले कसरी देवनागरी यति राम्ररी लेख्यो भनेर त्यो इन्ट्रेस्टिङ एउटा त्यो चाहिँ स्पेलिङ सिस्टम र त्यो स्पेलिङले प्रोनाउन्सिएसनलाई कसरी रिप्रेजेन्ट गर्छ। अब म त अब ध्वनिशास्त्री भएको हुनाले कुराहरू त खोतलेर निकाल्न सक्छु नि म त।
हो हो हो।
त्यस कारणले यो this was very interesting.
ए।
र अहिले बाहिर यसको बढी चर्चा छ। यो किताब ग्रामरको त जति भयो भयो, अहिले यो भर्खर यो आएको हुनाले
सर, यो मैथिली भाषाको कुरा गर्दाखेरि हाम्रोमा अब जस्तो हाम्रो मधेसमा त अब मध्य मधेसमा धेरै नै प्रयोग छ होइन, अहिलेको मधेस प्रदेशमा डोमिनेन्ट ल्याङ्ग्वेजै भयो, जनकपुर केन्द्र नै भयो।
छ डोमिनेन्ट ल्याङ्ग्वेज। यहाँको भाषा आयोगले भनिसकेछ कि त्यो मधेस प्रदेशको सरकारी कामकाजको भाषा आफ्टर नेपाली
हजुर। हो हो, त्यो छ र राम्रो भाइब्रेन्ट भाषाकै रूपमा रहेको छ होइन।
एकदम छ।
सीमापारी भारतपट्टि चाहिँ कस्तो छ प्रयोग अहिले साहित्य रचनाहरू?
त्यहाँ यसो छ, त्यहाँ चाहिँ फ्यामिलीको कुराहरूमा पनि अब समस्या भयो। त्यो मैले त्यो लेखिसकेको छु। प्रयोग चाहिँ निकै कम भइरहेको छ इन्डियामा।
ए, इन्डियामा चाहिँ ए हिन्दीले पेलेको छ।
यहाँ हिन्दी अङ्ग्रेजी, अङ्ग्रेजी पहिला, त्यसपछि हिन्दी आयो।
ए, अनि हाम्रोमा पनि अरू जस्तो हिन्दीको प्रयोग पनि त बढिरहेको छ नि त होइन मधेस?
अहिले बढेको छैन, पहिला थियो।
ए ए होइन, जस्तो मधेसकै कुरा गर्दा मैथिली प्रयोग गर्ने।
हामी यहाँ पढ्न आउँदा त्यहाँ मधेसको कुरा गर्नुभयो, ओके।
अँ अँ
मधेसमा अहिले एउटा, अब म पोलिटिक्सको कुरा कहिले गर्दिनँ, तर दुर्भाग्यवश यो पोलिटिकल कुरा हुन आयो।
अँ अँ
मधेसी तथाकथित मधेसी दलहरूले हिन्दीलाई माध्यम बनाएको रहेछ।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यहाँ हिन्दीमा भाषण तपाईँले सुन्नुहुन्छ अनि लाग्छ कि हिन्दी बढ्यो, तर गाउँमा कुनै मान्छेले आफ्नो छोराछोरीसँग हिन्दीमा कुरा गर्दैन। No, not there, no.
ए
मैथिलीमा पनि गर्दैन, अब त नेपालीमा गर्न थाल्यो,
ए
अब नेपालीमा बढी हुन थाल्यो। त्यो अर्को पक्ष भयो। त्यो मैले लेखेको छु, ल्याङ्ग्वेज डेथ भन्ने एउटा विषय हुन्छ, मैले लेखेको छु, will Maithili die out, मैथिलीमा लेखेको छु त्यो लेख, कि मैथिली मरि जात होइन।
तपाईँलाई त्यस्तो लाग्छ? त्यस्तो त्यस्तो
ल्याङ्ग्वेज त्यो बेलामा देखिन्थ्यो, र त्यो ल्याङ्ग्वेज इन्डेन्जरमेन्टको बारेमा त तपाईँको भान्द्रिमले त पुरै ऊ नै लेखेको छ नि, उसले गरे होला, उसले संयोगले मैथिलीलाई सेफ ल्याङ्ग्वेजमा भनेको छ।
हो, यहाँ मसँग कुरा हुँदा पनि उहाँले व्याख्या गर्नुभएको छ त्यो। हो हो।
उसले एउटा इन्साइक्लोपिडिया अफ माने डाइङ ल्याङ्ग्वेज या के किताबै जति मोटो छ त्यसमा उसको लेख छ, ठुलो लेख छ होइन।
हजुर।
तर के छ भने चेतना आइराखेको छ मान्छेलाई होइन, चेतना आइराखेको।
अँ अँ
नेपाली नेवारी त बढी प्रभावित भयो नि यहाँ, सबभन्दा बढी त नेवारी डर छ होइन।
ए हो।
त्यो नेपालीले इन्क्रोच गर्यो बढी, अहिले अब अङ्ग्रेजी हुन थाल्यो,
अँ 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 अँ। तर 62-63को राजनीतिक परिवर्तनपछि नि, खास गरी यो पछिल्लो लोकतन्त्र आएपछि, नयाँ सिस्टमहरू आएपछि मातृभाषाको प्रयोग पनि बढ्यो र यो खालको अँ
चेतनामा वृद्धि भयो। अनि त्यसले गर्दाखेरि अब म कुरा गर्न चाहन्न, तर म शिक्षा मन्त्रालयमा हुँदा, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक हुँदा मेरै पालामा त्यो बेलामा 7वटा थियो, अब त 22 कि अब कति भइसक्यो होला। पहिलाचोटि निर्णय भयो कि यी भाषाहरूमा मातृभाषामा शिक्षण दिनु प्राथमिक कक्षामा होइन। कति भइरहेको छ छैन अर्को कुरा हो होइन।
ए
नेवारी स्कुल्सहरू खोलिए, मैथिली स्कुल्सहरू खोलियो, but they are not doing very well. मलाई अब नेवारीको त थाहा छैन, मैथिलीको त्यति राम्रो गरेन। तर पाठ्यपुस्तक पाठ्यक्रम निर्माणको काम त्यो मेरो पालामा भयो।
ए
र मलाई नेपाल त्यो बेलाको श्री 5को सरकारले अढाएरै नै तपाईँ श्री 5को सरकारलाई रिपोर्ट दिनुहोस् कि प्राथमिक भाषा प्राथमिक कक्षामा मातृभाषामा शिक्षा सम्भव छ कि छैन। अनि with the help of a few linguist colleagues I had the honour to do that. अनि सरकारले लागू गरेछ।
ए
होइन। त्यस कारण चेतनामा अभिवृद्धि भयो।
हजुर।
तर समस्या कहाँनिर आउँछ भने फेरि अब यो पोलिटिकल कुरामा नजाउँ। अहिले पनि पाठ्यक्रम विकास केन्द्रले, जसको म आफै महानिर्देशक भइसकेको छु, त्यसको निन्दा गर्नु भएन, तर के गर्दो रहेछ भने अब ह्याङओभर त नेपालीको हो, त्यहाँ पदाधिकारी म जस्तो त पदाधिकारी त्यहाँ त हतपत हुँदैन नि, अनेपाली भाषी त त्यहाँ हतपत हुँदैन।
हजुर।
अनि त्यहाँ के देखिँदो रहेछ भने नेपालीको पाठ्यक्रम अनुसार यस्तै मिलाएर लेख्नुहोस् भनेर भन्छ।
ए
त्यसले गर्दाखेरि त्यो भाषाहरूको स्वत्व नै हराउँछ, आफ्नोपन हुनु पर्यो नि।
ए त्यो सरले अघि बारम्बार म राजनीतिक कुरा गर्दिनँ भन्नुहुन्छ कि, तर राजनीतिसँग भाषाको अस्तित्व त एकदमै अन्तर्सम्बन्धित छ नि त, होइन र?
गर्दिनँ को सम्बन्ध छ, त्यति त गरे हुन्छु ठाउँ ठाउँमा, त्यतिसम्म गरे हुन्छु। तर राजनीतिको र र चाहिँ जातपातको ज र धर्मको ध, तिनवटा कुरा मेरो लागि टबु हो।
ए
म त्यो धर्मको कुरा गर्दिनँ।
सर अहिले 82 वर्ष पुग्नुभयो।
I will be in September, 2-3 महिना त बाँकी छ अहिले।
अहिले पनि उत्तिकै एक्टिभ हुनुहुन्छ, अध्ययनमा लागिराख्नु भएको छ। अबको योजना के छ सरको, अब गर्ने, अहिले गरिराख्नु भएको जस्तो कस्तो खालको रिसर्चहरूमा लागिराख्नु भएको छ?
अब काम त गरिराख्नुपर्छ, काम त होइन। यसो छ, यो चाहिँ सबै कुरा त्यो पाण्डुलिपिकै सेरोफेरोमा जान्छ होइन। र इन्ट्रेस्टिङ कुरा के छ भने जुन हामीले सिमरौनगढको कुरा गऱ्यौँ त्यो, अनि जुन वर्णरत्नाकरको नाउँ पहिल्यै आइसक्यो, त्यो कवि शेखराचार्य ज्योतिरीश्वर ठक्कुर भन्ने मान्छेले त्यो वर्णरत्नाकर कृति अपभ्रंशमा हो, वास्तवमा मैथिली पुरा होइन, तर त्योबाट मैथिली निस्कन्छ, त्यो सिद्ध भइसकेको छ, यो मैथिलीकै रूप हो। ओके, अनि उहाँले 1320 इस्वीमै हाम्रो गणनामा 4 वर्ष पहिला नै एउटा संस्कृत प्रहसन लेख्नुभयो, धूर्त समागम नाटक या प्रहसन नाटक भनौँ न, अङ्ग्रेजीमा हामी फार्स भन्छौँ। ओके, यसको युरोपमा चाहिँ एडिट भएको छ, इटालियनमा ल्याटिनमा अनुवाद पनि भएको छ, अङ्ग्रेजीमा अहिलेसम्म विश्वभरिमा अनुवाद भएको छैन।
ए
Nobody has done it. मलाई संस्कृत आउँदैन, सबले मलाई सरले गर्नुपर्छ भन्छ, फसाद त्यो छ, अङ्ग्रेजी चाहियो भनेर, त्यो अङ्ग्रेजीको कुराले मलाई भन्छ, तर संस्कृत त मलाई आउँदैन। सो म चाहिँ अब सहयोग लिँदैछु मैथिलीका विद्वान र संस्कृतका विद्वानहरूको सहयोगले म चाहिँ त्यतातिर लागेको छु।
ए
र सबभन्दा पहिला संस्कृतको नाटकलाई अङ्ग्रेजीमा अनुवाद गर्नले कसरी गरे त, विलियम जोन्सले 1789मा शकुन्तलाको अनुवाद गर्दा उसलाई पढ्दा पढ्दा कतिसम्म थाहा पाइयो भने उसले पहिला डाइरेक्ट अङ्ग्रेजीमा गर्न सकेन, गाह्रो भयो। अनि उसलाई ल्याटिन आउँथ्यो, अनि ल्याटिन बहुत मिल्छ, ग्रिक र ल्याटिन संस्कृतसँग धेरै मिल्छ।
ए
अनि ऊ सोझै पहिला आफ्नो प्राइभेट पर्पसको लागि जुन पब्लिस भएन ल्याटिनमा रेन्डरिङ गर्यो, अनि त्यसबाट अङ्ग्रेजीमा अनुवाद गर्यो उसले। हेर्नुहोस्, उसले भन्दैछ आफै बुढोले।
ए
म पनि कसैले मैथिलीमा अलिकति गरिदिएको भए, नेपालीमा गरिदिएको भए मलाई अङ्ग्रेजीमा अनुवाद गर्न सजिलो हुन्थ्यो भन्ने उसमा छु।
ए यो ग्रिक र ल्याटिन चाहिँ संस्कृतसँग मिल्छ भन्नुभयो, के कारणले त्यो?
कारण त के भन्नु, मिल्छ नि, त्यही हो इन्ट्रेस्टिङ कुरा नि।
ए
इन्ट्रेस्टिङ कुरा त त्यही हो। उहाँ विलियम जोन्सले त संस्कृत नै जननी हो पनि भनिसक्यो। फसाद के छ भने अलेक्जान्डर the great त राज्य गरेका हुन् यता,
हो हो, पन्जाब युपीसम्मै लगभग आएको हो।
सबै थाहा छ तपाईँलाई होइन।
हजुर हो।
अब कति कुरा मान्छेले प्रश्न गर्छ कि ग्रिकबाट संस्कृतमा आयो कि संस्कृतबाट ग्रिकमा गयो। अब त्यो त त्यहाँ त गएर मान्छे बहुत एथनोसेन्ट्रिक हुन जान्छ नि त, निकै गाह्रो छ नि त। सो त्यति मात्रै होइन, म चाहिँ अब भइसक्यो यही प्रोजेक्ट गर्दाखेरि नाटक एकाडेमीबाट त्यहाँ के छ भने नेवार राजाहरूले गीत जुन लेखे नि, यही गीतको छापेको छु, त्यसमा राग ताल छ, ओके, छन्द छ, तर त्यसको छन्दको विश्लेषण डिटेल्समा अहिलेसम्म कसैले गरेको छैन
हजुर हजुर। ए कस्तो खालको छन्द होला त्यो?
होइन। माने त्यो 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 त्यहाँ तोकिएको छ, यो राग छ, यो सबै सबै गीतमा छ, उल्लेख भएको छ, यो राग यो ताल, ओके। अब यो सङ्गीत त मलाई आउँदैन, तर छन्द त माने लिटरेचरको कुरा भयो। अनि त्यसको मैले त्यो विश्लेषण गर्दाखेरि के थाहा पाएँ भने कि जसरी छन्दको व्याख्या संस्कृतका विद्वानहरूले गरेका हुन्, ठ्याक्क त्यस्तै ग्रिक भाषामा पाउँदो रहेछ, ठ्याक्क त्यस्तै पुरा।
ए ए ए भनेपछि धेरै समानता छ त्यहाँ।
तब कहाँबाट आयो?
Nobody can answer that question. मैले यो किताबमा त्यो कोट गरेको छु कि छैन मलाई याद भएन। अब यो फिटको कुरा हो, बिट फिट जुन भन्छ नि, अब त्यो नाउँहरू यस्तो छ, ट्राइब्राख, बाखयाक, क्रेटिक, यो सबै यसमा यति लघु र यति गुरु, जुन हामी गुरु लघुको खेल हो नि त छन्दमा, त्यो जसरी जसरी यहाँ छ नाउँ मात्रै फरक छ, त्यही देखाइरहेको छ।
हजुर। हजुर। ए भनेपछि ग्रिक र संस्कृतको धेरै मिल्ने भयो त्यहाँनिर।
माने त्यो छन्दो लक्षणमा समानता देखायो। अब उत्पत्ति कहाँबाट भयो?
ए भनेपछि यो मल्ल राजाहरूले लेखेको गीतमा पनि त्यो देखियो
मल्ल राजाहरूको गीतमा त अब पण्डितहरूले सहयोग गर्छ नि त, रागताल त आयो नि संस्कृतबाट त्यो त।
लेख्दै। हो, भनेपछि यो खालको चिजमा पनि सर
र मल्ल होइन, मल्ल राजाहरू आफै पनि जानकार थिए
सांस्कृतिक रूपले निकै
हो।
रहेछन्, सम्पन्न पनि रहेछन्, क्षमता पनि रहेछ।
सो त्यस कारणले ग्लोबल पर्सपेक्टिभमा हेर्नुपर्ने हुन्छ होइन। अनि मैले यो अब सिधै तपाईँको समय पनि जाँदैछ। म चाहिँ अहिले पनि त्यो हिस्टोरियोग्राफी अफ लेक्सिकोग्राफीमै लागेको छु अहिले। यो र त्यो संस्कृतवाला अनुवाद भ्यायो भने त्यो दुईवटा काम चल्दैछ। त्यो कोलब्रुकको अझ इन्ट्रेस्टिङ छ। कोलब्रुकको interesting in a different sense. यो त एक्चुअल वर्ड नै हो। उसले पनि के गरेछ भने अमरकोशबाट 370 वर्ड्सहरू उसले आफ्नो हिसाबले सेलेक्ट गर्यो।
हजुर।
अनि त्यसको इक्विभलेन्ट यो 12वटा भर्नाकुलरमा त्यो द्रविड फ्यामिलीको पनि, अनि त्यसपछि चाहिँ अस्ट्रो एजियाटिक फ्यामिलीको पनि, इन्डो आर्यन फ्यामिलीको पनि, यो तिनवटै परिवारका भाषाहरूको चाहिँ के के इक्विभलेन्सेसमा छ भनेर त्यो शब्द सूची मैले फेरि पछि जर्मनीमा रिसर्च गर्दा ब्रिटिस लाइब्रेरीबाट अर्डर गरेर त्यो पाण्डुलिपि मसँग छ।
ए त्यसमा काम गर्दै हुनुहुन्छ सर?
त्यसमा अब किताब लेख्नलाई जर्मनी जानुपर्छ। My son he is a medical doctor, he is a cardiologist. उसले अब नजानुहोस् बाहिर भन्छ, तर त्यहाँ नगइकन किताब आउँदैन, लेख चाहिँ आउँछ।
ए
एउटा लामो लेख नेक्स्ट इयर पटनाको एउटा राम्रो जर्नल छ, त्यहाँ अङ्ग्रेजीमा आउँछ। त यही कुराहरूमा समय जान्छ।
हस्, thank you sir, तपाईँको रिसर्चको लागि, नयाँ कामको लागि फेरि पनि शुभकामना छ। कार्य यहाँ समय दिनुभयो त्यसको लागि धन्यवाद।
हो, thank you very much.